लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। बाधूलाब्धिसरोजसौम्यविकसद्रङ्गार्यदौहित्रकं श्रीमत्कोविदश्रीनिवासतनयं सौशील्यभूषान्वितं श्रीमद्वेङ्कटयोगिराजचरणे न्यस्तात्मभावं मदा श्रीरङ्गार्यगुरुं भजामि सततं कारुण्यवारां निधिम्। वंशीविभूषितकरान्नभनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपश्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। भूतैर्महद्भिर्ययिमा पुरो विभू निर्माय शेते यदमु सुपुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्ट भगवान् वचंसि मे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। श्री कृष्णचंद्र भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, वैदिक सनातन धर्म को जय जय श्रीमन्नारायण। गोविंद जय जय गोपाल जय जय। राधा रमण हरि गोविंद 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 जय जय। श्री राधा रमण भगवान को। अखिल हे प्रत्यनीक कल्याणैकदान शेखर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परब्रह्म पुरुषोत्तम श्री श्याम सुन्दर। पुरुषोत्तम मासको महात्म्य अन्तर्गत हिजो हामी सुन्दै थियौँ कि प्रातःकालीन कृत्य कसरी गर्नुपर्दछ। बिहान व्रत गर्ने व्यक्तिले, पुरुषोत्तम भगवानको समाराधन गर्ने व्यक्तिले बिहान उठेर के के गर्नुपर्छ, कस्तो कस्तो प्रकारले दिनचर्यालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हिजोको प्रसङ्गमा हामी सुन्दै थियौँ। आज वाल्मीकि मुनि अगाडि सुनाउँदै हुनुहुन्छ। अब यसरी बिहान उठ्ने अनि शौचादिहरू गर्ने, दन्तधावन गर्ने, स्नान गर्ने, शुद्ध तीर्थहरूमा स्नान गरिसकेपछि शुद्ध वस्त्रादिहरू धारण गर्ने अनि पवित्र आदिहरू धारण गरेर आचमन गरेर सन्ध्यावन्दन आदि गरेर होइन राम्रो प्रकारको आसनमा विराजमान भएर सन्ध्यावन्दन गरिसकेपछि अब भगवानको आराधना गर्नका लागि त्यो व्यक्ति योग्य भयो। अब भगवानको आराधना गर्न पाउने भयो, त्यसले भगवानको पूजा गर्नका लागि त्यो शुद्ध भयो। त्यसरी भगवानको आराधनामा बसिसकेपछि अब प्रतिमा स्थापना गर्नुपर्छ। प्रतिमालाई पहिले अनलोत्तारणम कृत्वा प्रतिमायास्ततः परम, त्यसपछि अनलोत्तारण भन्छ, अग्नि तप्त बनाउनु पर्छ। जसरी अग्निमा प्रतिमा आदिहरू बनाएको छ त्यसलाई शुद्ध पवित्र गर्नका निमित्त पहिले अग्निमा यस प्रकारले तप्त बनाउनु पर्छ।
त्यसपछि त्यसमा अनि त्यसलाई उ गरेर शुद्ध गरिसकेपछि, अग्निद्वारा शुद्ध गरिसकेपछि प्राण प्रतिष्ठा आदिहरू गर्नुपर्छ। प्राण प्रतिष्ठा नगरिकन मूर्ति मात्रै रहन्छ, भगवान हुँदैन, देवता हुँदैन। आफ्नो आराध्य जो जसलाई हामीले आराधना गर्दैछौँ त्यो आराध्यका रूपमा मानिँदैन। धातु रेव स, त्यो धातु नै हो। जस्तो तपाईँले सुनको मूर्ति बनाउनु भएको छ भने प्रतिष्ठा नगरिकन पूजा गर्नुभयो भने त्यो सुनको मात्रै पूजा भयो, तर भगवानको पूजा भएन। त्यसै प्रकारले तपाईँले चाँदीको, तामाको, माटोको अथवा जेको पनि मूर्ति ढुङ्गाको जेको बनाउनु भएको छ त्यो ढुङ्गो त्यो वस्तु मात्रै रहन्छ, त्यहीको पूजा मात्रै भयो। तर प्रतिष्ठा नगरिकन मूर्तिको पूजा, मूर्तिको मात्रै पूजा गरेर हुँदैन, भगवान बनाउनु पर्छ, त्यसलाई प्रतिष्ठा गर्नुपर्छ। प्रतिमायाम कपोलौ दोष पृष्ठवा दक्षिण पाणिना, प्रतिमाको कपोल आदि प्रत्येक अङ्गहरूमा अङ्गन्यास भनिन्छ, करन्यास आदिहरू भनिन्छ, प्रत्येक न्यास गरिन्छ। त्यसमा जस्तो घिउ तताइएको हुन्छ अग्निकुण्डमा विशाल ठुलो रूपमा हवन गर्दा के अरे प्रतिष्ठा गर्दाखेरि त भगवानका मन्त्रहरूद्वारा, वेद मन्त्रहरूद्वारा त्यसरी हवन गरिएको हुन्छ। त्यो हवन गरिएको अग्निमा यता घिउ तताएर राखिएको हुन्छ अनि पिपलको पातले, आमको पातले त्यसमा घिउमा चोबेर प्रत्येक उसमा प्रत्येक अङ्गहरूको नाम, जसरी आँखा, जसरी केशहरू बोलाउनु पर्यो, शिर बनाउनु पर्यो, त्यसै गरी आँखा बोलाउनु पर्यो, आँखालाई पनि बोलाउनु पर्छ। त्यसै आँखो मात्रै जस्तो मरेका मान्छेको आँखो जस्तो क्या, त्यहाँ आँखो त मूर्तिमा बनेको छ तर आँखोमा आँखो हेर्ने तागत बोलाउनु पर्यो नि त। हेर्ने तागत त त्यो नबोलाइकन त मरेको मान्छेको पनि आँखो त हुन्छ तर हेर्दैन हो। त्यस्तै प्रतिमामा प्रतिष्ठा नगरिकन यदि पूजा गरेको छ भने त्यसमा आँखै छैन। तपाईँले भगवान्को दर्शन गर्नुहोला, तपाईँ आएको नआएको भगवान्ले हेर्नुहुन्न, तपाईँलाई भगवान्ले हेर्नु पर्यो। हामीलाई भगवान्ले हेरिदिनु भएन, हामीले भगवान्को रूप बनाएर भगवान्लाई हेरेर मात्रै भएन कि हामीलाई हेरिदिनु पर्यो। हाम्रो कुरा प्रार्थना गर्नुहोला भगवान्सँग। यस्तो प्रार्थना गर्ने बेलामा अब भगवान्का कान बोलाएकै छैन भने तपाईँको प्रार्थनै सुन्नुहुन्न। त्यस हुनाले कान बोलाउनु पर्यो, भगवान्को शिर बोलाउनु पर्यो होइन, दिमाग इत्यादिहरू, कान, आँखा, नाक, मुख, अनि त्यसै प्रकारले घाँटी, हात, नङ्ग, गोडा इत्यादि सबै पुरै शरीरभित्र, अनि मुटु, कलेजा इत्यादि सबै पेट अङ्गहरू सबै शरीरमा जति अङ्गहरू हुन्छन् सबै अङ्गहरूको पनि प्रतिष्ठा हुन्छ। बिना प्रतिष्ठा भएका अङ्गले काम गर्दैन, मुर्दाको शरीर जस्तो हुन्छ त्यो। मूर्ति त भयो तर मूर्ति मात्रै भयो, मुर्दा जस्तो भयो हो। त्यसो हुनाले त्यो धातु मात्रै भयो, जे धातुको बनेको हो त्यही मात्रै भयो। त्यसमा चाहिँ प्रत्येक अङ्गहरूको अङ्गन्यास भनिन्छ। आँखा नेत्रहरूको न्यास गरेर नेत्रहरू बोलाउने इन्द्रिय हो त्यो। नेत्र एउटा यो इन्द्रिय राख्ने आँखो एउटा दृश्येन्द्रियलाई राख्ने एउटा ठाउँ मात्रै हो, श्रवणेन्द्रियलाई राख्ने ठाउँ मात्रै हो यो कान। यो कान यो सुन्नेवाला होइन, यो त कान राख्ने ठाउँ हो, यो आँखो राख्ने ठाउँ हो। यी त ठाउँ त मूर्तिमा बनाउनु होला तपाईँले, तर त्यहाँ आँखो बोलाउनु पर्यो, कान बोलाउनु पर्यो, त्यहाँ नाक बोलाउनु पर्यो, त्यहाँ जिब्रो बोलाउनु पर्यो, त्यहाँ हात बोलाउनु पर्यो, गोडा बोलाउनु पर्यो, त्यहाँ भगवान्को प्राण बोलाउनु पर्यो, पञ्चप्राण आदिहरू बोलाउनु पर्यो, मन बोलाउनु पर्यो, भगवान्को आत्मालाई बोलाउनु पर्यो हो। त्यसरी सबै मन्त्रद्वारा तिनलाई बोलाएर त्यसलाई जिउँदो बनाउनु पर्यो। त्यो एउटा लास जस्तो हुनु न, यस्ता प्रकारको माने धातुको एउटा धातु मात्रै थियो, जड जस्तो थियो, जडै थियो। त्यसलाई त्यसरी चेतन बनाउने, यसरी अङ्गन्यास करन्यास इत्यादिहरू गरेर अनि कपोल आदिहरूमा यस प्रकारले छोएर, सबै प्रकारले छोएर होइन, जस्तो बिहान उठ्दाखेरि यस्तो सन्ध्यावन्दन आदिहरू गर्दा तपाईँहरू पनि अङ्गन्यास गर्नुहुन्छ। पहिले चरणबाट यस प्रकारले शरीरको यो पञ्चभौतिक शरीरलाई दाहन गरेर अनि त्यसलाई शिरबाट न्यास गरेर फेरि नयाँ सृष्टि पञ्चोपनिषदमय मन्त्रमय शरीरलाई दिनदिनै जन्माउनु पर्दछ। अनि त्यस्तो प्रकारको शरीरद्वारा अनि त्यसमा चाहिँ मन्त्र उच्चारण आदिहरू साधनाहरू जे गरे पनि त्यो सफल हुन्छ। त्यसै गरी प्राण प्रतिष्ठा गर्नुपर्छ होइन। र प्राण प्रतिष्ठा गर्दाखेरि हरि जसलाई बोलाउने हो, जुन देवतालाई बोलाउने हो, जस्तो राधा कृष्णको बोलाएको छ कि अथवा लक्ष्मीनारायणको बोलाएको छ कि शिव पार्वतीको बोलाएको छ कि अब कुन कुन माने देवतालाई त्यसमा त्यो मूर्तिमा बोलाउने हो, त्यो मूर्तिमा त्यो प्राण बोलाउनुपर्छ। भन्नुपर्छ के त भन्दाखेरि जस्तो कि प्राण प्रतिष्ठा गर्दाखेरि यथापूर्वं तथा भाग स्वर्णादि नाम देवता, त्यसमा स्वर्णादि धातु मात्रै बुद्धि हुन्छ, देवता हुँदैन। अन्यसामपि प्राण प्रतिष्ठा गर्दाखेरि अस्मै अस्यै प्राणा प्रतिष्ठन्तु भनेर यस प्रकारले प्राण प्रतिष्ठा गर्ने होइन, अस्यै प्राण क्षरन्तु वा भनेर। अन्यसामपि देवानाम प्रतिमा स्वपि पार्थिव, अरू पनि देवताहरूको जसरी पूजा गर्दाखेरि, जसको पनि पूजा गर्दाखेरि जहिले पनि, जस्तो अब सप्ताहमा पनि जस्तो मान्छेले अब प्रतिमा बनाएको हुन्छ, सत्यनारायणको पूजा गर्दा प्रतिमा बनाएको हुन्छ, अरू बेला पनि प्रतिमा बनाएको हुन्छ, प्रतिमा त बनाउँछन् तर प्रतिमा त्यसै राखिदियो, त्यसै पूजा गरिदिन्छन्। त्यसै पूजा गर्दाखेरि त्यो सुनको भने सुनको मात्रै पूजा भयो, अरू धातुको भने धातुको मात्रै पूजा भयो, तर त्यहाँ भगवान आएन, त्यहाँ देवता आएन, कसलाई बोलाउनु खोजेको हो त्यो बोलाइएन, त्यसरी त्यसमा चाहिँ अङ्ग आदिहरू सहित त्यो पुरा भएन। यसरी चाहिँ देवत्व सिद्ध गरेर त्यसलाई चाहिँ यसरी प्राण प्रतिष्ठा गर्नु पहिला अगाडि कुरा। अब पूजा पहिले तपाईँले नित्य नैमित्तिक कर्म गर्नुभयो, अनि नित्य नैमित्तिक कर्म गरेर पूजाको लागि तयारी त हुनुभयो, तर पूजा गर्दाखेरि पनि देवता बनाएर पूजा गर्नुपर्छ है। देवता नबनाइकन पूजा गरियो, देवतालाई नबोलाइकन पूजा गरियो भनेदेखि धातुको मात्रै पूजा भयो, त्यसरी पूजा हुँदैन है। पूजा यसरी पूजा गर्ने सिकाउनु। पुरुषोत्तम बीजेन तद्विष्णु इत्यादि मन्त्रेण च, अब प्रतिष्ठा गर्ने मन्त्रहरू छन् जस्तो होइन, पुरुषोत्तमका बीज मन्त्रहरू छन्, ओम पुरुषोत्तमाय नमः भनेर होइन, पुराण।
नमः नमः इत्यादिहरू चतुर्थ्यन्त इत्यादि भनिन्छ त्यो नियमअनुसारले भाषालाई त्यस्तो किसिमको भाषा मिलाएर अनि त्यसरी चाहिँ गर्नु, अथवा बीज मन्त्रद्वारा पुरुषोत्तम भगवानको, अथवा तद्विष्णु परम पदम भनेर यस प्रकारले यस्ता मन्त्रहरू इत्यादिद्वारा हृदयमा अङ्गुष्ठाले छुने, कपोलमा यस प्रकारले छुने मन्त्र आदिहरूले होइन। एवं मन्त्रै प्रतिष्ठितं तु हृदयमा पनि यस प्रकार हृदयलाई पनि बोलाउनु पर्यो होइन। र भन्ने कि अस्यै हृदयमा हात राखेर भगवानको यस त्यो प्रतिमाको हृदयमा हात राखेर यसै प्राणा प्रतिष्ठित, यसमा प्राणहरू आउन्, यो मूर्तिमा प्राणहरू बसुन्, अस्यै प्राण यसमा प्राणहरूले नित्य वास गर्नु, प्राणहरू सञ्चारित हुन्, अस्यै देवत्व यसमा देवत्व सिद्ध होस्, यसमा देवको प्राण आएर यसरी बसुन् होइन, यस्ता इत्यादि नमद्वारा अथवा चतुर्थान्तद्वारा अथवा स्वाहा इत्यादि यजुर्वेदका मन्त्रहरूद्वारा यस प्रकारले यसरी गर्ने। मूल मन्त्रै मूल मन्त्रद्वारा अथवा मूल मन्त्र भन्ने कुरा अब जानेको हुँदैन सबैले, दीक्षा ग्रहण गरेका व्यक्तिहरूलाई थाहा हुन्छ, वैष्णव परम्परामा आएका व्यक्तिहरूलाई थाहा हुन्छ। त्यसो भएको हुनाले त्यो मूल मन्त्रद्वारा अष्टाक्षर मन्त्र भनिन्छ, 8 अक्षरको मूल मन्त्र छ जसबाट सम्पूर्ण वेदादिहरू सम्पूर्ण शास्त्रादिहरू उत्पन्न भएका छन्। त्यो शरणागति भएका बेलामा त्यसरी प्राप्त हुन्छ गुरु परम्पराद्वारा हो। यस्तो मूल मन्त्रद्वारा अथवा अरू पनि मूल मन्त्रद्वारा नभए अङ्ग मन्त्रद्वारा, अरू अङ्ग मन्त्रहरू छन्, वेदका अरू मन्त्रहरू छन्, त्यस प्रकार अङ्ग मन्त्रहरूद्वारा भने वैदिक तान्त्रिक मन्त्रहरूद्वारा यसरी प्राण प्रतिष्ठान सर्वत्र प्रतिमासु समाजले जुन प्राण मूर्तिको पूजा गर्ने भए पनि मूर्तिको मात्रै पूजा नगर्नु, मूर्तिमा प्राण प्रतिष्ठा गरेर भगवान बोलाएर त्यो देवतालाई कुन इष्ट हो त्यो इष्टलाई बोलाएर अनि पूजा गर्नु। त्यसपछि अथवा नाम मन्त्र छ, त्यो कुन देवता हो त्यो देवताको नाम मन्त्रद्वारा चतुर्थान्त विभक्ति लगाएर अथवा यसरी पनि गर्न सकिन्छ, स्वाहा इत्यादि नमः इत्यादि गरेर यसरी पनि गर्न सकिन्छ। एवं प्राण प्रतिष्ठाप्य ध्यायेत श्री पुरुषोत्तम, यसरी मूर्तिमा प्राण प्रतिमामा चाहिँ प्राण प्रतिष्ठा गरेर अनि त्यसमा पुराण पुरुषोत्तम भगवानको ध्यान गर्नु। ध्यान गर्दाखेरि कस्तो ध्यान गर्नु त भन्दाखेरि भगवानको ध्यान गर्दा त्यही स्वरूपमा चाहिँ ध्यान गर्नु, त्यस्तै प्रकारको श्रृङ्गार आदिहरू पनि गर्नु। के गर्छ, श्रीवत्स वक्षसम शान्तम, वक्षस्थलमा श्रीवत्स चिन्ह लगाएको छ। श्रीवत्स चिन्ह भनेर जान्नुहुन्छ, भृगुपाद चिन्ह पनि भन्छ, श्रीवत्स चिन्ह पनि भनिन्छ। श्रीवत्स चिन्ह भनेको जस्तो क्षीरसागरमा शेषशय्यामा सुतिरहेको बेलामा भृगु ऋषिले गएर छातीमा लात्ताले हान्नुभएको थियो, चरणको प्रहार गर्नुभएको थियो। भृगु ऋषिले गरेको यो पुरुषार्थलाई चाहिँ निरन्तर चिरस्थायी बनाइदिनका निमित्त भगवान्ले त्यो छापै लगाइदिनु, त्यहाँ छातीमा छापै छ, त्यो छातीमा भृगुका चरणको चिन्ह छ, त्यसलाई श्रीवत्स चिन्ह भनिन्छ। भगवानको त्यो प्रतिमामा पनि त्यस्तो प्रकारको चिन्ह बनेको हुन्छ, हरेक प्रतिमामा त्यो चिन्ह बनाएको हुन्छ, त्यो नित्य स्थायी नै रहन्छ, त्यसलाई श्रीवत्स चिन्ह भनिन्छ। कौस्तुभ मणि छ भगवानको, शान्त नीलोत्पल दल छवि, अत्यन्त नील कमलको जस्तो सुन्दर भगवानको स्वरूप छ, रूप रङ्ग चाहिँ भगवानको नील कमलको जस्तो छ। यो ध्यान गर्ने। अब पुरुषोत्तम भगवानको पूजा गर्नेहरूले त्रिभङ्गी ललितम ध्याएर तीन ठाउँमा टेढो आकृति भएको मुरली बजाउँदै गरेको गोपीहरूका मध्यमा विराजमान हुनुभएको यस्तो स्वरूप भगवानको, त्यो स्वरूपलाई चाहिँ विशेष रूपमा चिन्तन गर्ने, ध्यान गर्ने। सराधम पुरुषोत्तम, राधा सहित पुरुषोत्तम भगवान होइन, अथवा रुक्मिणी सहित भगवान श्री कृष्णको यसरी पूजा गर्ने। देशकालो समुल्लेख्य नियतो वाक्यता सूची, देशकाल भनिन्छ क्या, कुन देशमा कुन कालमा कुन अवस्थामा कुन गोत्रको कुन ठाउँको कुन व्यक्ति कुन वंश परम्पराको कसले कहाँ के गर्दै के का लागि गर्दैछ, यो देशकाल आदिहरू सङ्कल्पमा बोलिन्छ जस्तो होइन। जस्तो कि भूर्लोके जम्बुद्वीपे भरतवर्षे भारतखण्डे यसरी माथिबाट होइन, अनन्त कोटि अखिल कोटि ब्रह्माण्ड नायक अन्तर्गतका यी अहिलेका ब्रह्म मध्येका यो जो अहिले यो ब्रह्माण्डका ब्रह्म जो छन् यी चाहिँ अहिले द्वितीय परार्धमा पुगेका जो ब्रह्म छन् भनेर यसरी भनिन्छ होइन। द्वितीय परार्धमा पुगेका ब्रह्म छन्, उनको अहिले 51 वर्ष लागेको छ, 51 वर्षको पहिलो दिन उनको सुरु हुँदैछ। अनि यस्ता प्रकारले अनि 60 संवत्सर मध्येको फलानु नाम गरेको संवत्सर, अनि त्यस पछाडि त्यो संवत्सरपछि पनि अरू पनि यो दिन यो ऐन यो ऋतु यो काल यो बार यो यति सबै भनेर अनि फलानु गोत्र फलानु ऋषि इत्यादिहरू सबै भनेर अनि आफ्नो के वेद पढ्नेवाला कुन वेदको कुन वंश परम्पराको हो अनि कुन देश कुन कालमा कुन ठाउँमा कति बेला गर्दैछ र के का लागि गर्दैछ, यो सङ्कल्पमा सबै कुराहरू यसरी क्रमशः सबै कुराहरू यसरी बोलिन्छ पुरै। अनि त्यो हराउँदैन। त्यो कर्म के हो त भन्दा त्यो कर्मलाई समर्पण गर्ने बेलामा त्यो सङ्कल्प अनुसारको कर्मले के गर्छ, फलानु व्यक्तिले यो गरेको, यी सबै जति चिजहरू हुन्छन् पछि तपाईँको कर्मको निरीक्षण गर्ने बेलामा यी सबै साक्षी बन्दछन्, यो कर्म गरे हो कि होइन भन्ने बेलामा त्यो प्रमाण हुन्छ। त्यो त्यति बेलाको लागि त्यो प्रमाण सङ्कल्प भनेको त्यस्तो चिज। अब यसरी गरिसकेपछि देशकाल आदिहरूलाई पनि यसरी सङ्कल्प गरिसकेपछि षोडश उपचार, 16 उपचार भनिन्छ। पूजा पवित्र भएर पवित्रताको साथमा 16 उपचारहरूले पूजा गरिन्छ। आफ्नो आराध्यको कसैको पनि कुनैको पनि पूजा गर्दाखेरि 16 उपचारहरू हुन्छन् पूजा गर्ने होइन। त्यसै गरी पुरुषोत्तम भगवानको पनि 16 उपचारद्वारा पूजा गर्ने। पहिला के गर्ने त भन्दाखेरि आवाहन गर्ने, बोलाउने, पहिले बोलाउनु पऱ्यो नि, नबोलाइकन कसको पूजा गर्ने? आवाहन गर्ने, आगच्छ देवदेवेश श्रीकृष्ण पुरुषोत्तम राधया सहित चात्र गृहाण पूजनम मम। हे पुरुषोत्तम भगवान श्री कृष्ण, राधाजी सहितको साथमा राधाजीलाई पनि ल्याएर हजुर यो मेरो पूजामा, यो देशमा, यो ठाउँमा, यो यहाँ म हजुरलाई आवाहन गर्दैछु, बोलाउँदैछु, हजुरले कृपा गरेर हे देवदेव आउनुहोस्, हे देवेश आइदिनुहोस् मेरो यो पूजामा भनेर पहिला आवाहनार्थ पुष्पम आवाहन भनेर एउटा पुष्प हातमा लिएर हात जोडेर विनम्रताका साथमा शिर झुकाएर आइदिनुहोस् भनेर यस प्रकारले पहिले त्यो मूर्तिमा भगवानलाई आउनुहोस् भनेर बोलाउनु पर्यो होइन, आवाहनम भन्यो। आवाहन गरिसकेपछि त्यसपछि नाना रत्न समायुक्त आसन दिनु पर्यो। बोलाइसकेपछि बोलाएर बस्नलाई आसन दिनु, यो उपचार हुन्। के हो त पूजा भनेको? अक्षता फाल्नु मात्रै, पानी फाल्नु मात्रै पूजा होइन, यो कुरा बुझ्नु पर्यो। पूजा कहाँबाट सुरु हुन्छ त भन्दा पहिले प्राण प्रतिष्ठा आदिहरू गरिसकेपछि आवाहनम पहिले बोलाउनु पर्यो देवतालाई, कुन देवता हो त्यसलाई बोलाउनु पर्यो, उसको नामै लिएर, अथवा राधालाई बोलाउनु हो कि कृष्णलाई बोलाउनु हो कि शिवलाई बोलाउनु हो कि पार्वतीलाई बोलाउनु हो कि अथवा दुर्गा कालीलाई बोलाउनु हो कि कसको पूजा गर्दै हुनुहुन्छ तपाईँले, त्यसलाई बोलाउनु पर्यो नि, त्यो देवतालाई त्यहाँ बोलाउनु पर्यो। आवाहनमा हात यस्तो गरेर हातमा फुलको अञ्जली, हातमा पुरा फुलहरू यसरी टन्न हातभरि फुलहरू लिने, यसरी कुन देवता छन् त्यही अनुसारको फुल पनि, जस्तो गणेशजीलाई बोलाउँदाखेरि रातो फुल लिने, अब वरुण आदिहरूलाई बोलाउँछ भने सेतो फुल हातमा लिने हो यसरी। अब कसै अब ग्रह आदिहरूमा भने शनि आदिहरूलाई लिन्छ कालो फुल हातमा लिने, यस्ता किसिमका उनीहरूको रुचि अनुसारको रङ्गको युक्त भएको फुल पनि हातमा यसरी अञ्जलीभरि फुलहरू लिएर शिर झुकाएर नम्रताका साथमा आइदिनुहोस् हजुर भनेर विनम्र अनुरोध गर्ने। बोलाउनका लागि निम्त दिनु जानु पऱ्यो भने मेरो घरमा यस्तो हुँदैछ आउनु होला है, कति राम्रो गरिरहेको छु हेर्नलाई भए पनि आइदिनु होला, आउनु होला भनेर त्यसरी ठाडो ठाडो बोल्दैन नि, कृपा गरिदिनु होला, एकै दिन भए पनि यसो चरण राखिदिनु होला, राम्रो हुन्छ, पवित्र हुन्छ भनेर यस प्रकारले विनम्रता, मान्छेलाई बोलाउँदा पनि हामी विनम्रता गर्छौँ। त्यसै प्रकारले देवताहरूलाई पनि त्यहाँ मूर्तिमा बोलाउँदाखेरि, आफ्नो घरमा बोलाउँदाखेरि यसरी मजासँग हातमा पुष्प लिएर शिर झुकाएर विनम्रताका साथमा आवाहनम भनेर यस प्रकारले पहिले बोलाउने एक उपचार भयो। 16 उपचार हुन्छ। अब त्यसपछि बोलाइसकेपछि नाना रत्न समायुक्तम कार्तस्वर विभूषितम आसनम देवदेवेश गृहाण पुरुषोत्तम आइबक्सियो कृपा आउनुभयो भनेर भावना गर्ने। देवता आएको अब हाम्रा यी चर्मचक्षुले देख्दैनौँ, ज्ञान दृष्टिद्वारा भावनाद्वारा, किनकि मन्त्राधीन देवताहरू छन्, बोलाएपछि निश्चित रूपमा आउँछन्। मैले बोलाएँ, मेरो ठाउँमा पनि म पनि देवताहरूकै अधीनमा भएको हुनाले मैले बोलाएको पनि प्रार्थना निश्चित रूपमा सुनेर आएका छन्, आउनुभयो भनेर त्यस्तो आएको भावना गर्ने, आउनुभयो भगवान् आउनुभयो, देवता आउनुभयो भनेर यस प्रकारले आफ्नो आराध्य आएको भावना गरेर अनि आएकालाई चाहिँ मजाले बसाउने आसन दिने, यो भावना हो। आसन दिँदाखेरि नाना प्रकारका रत्नले बनेको सुनको कति राम्रो दिव्य सिंहासन मैले बनाइदिएको छु हजुर। यो सुनको सिंहासनमा यो हजुरले यसमा कोमल छ, नरम छ, नबिज्ने खालको छ, सुन्दर छ, हजुरलाई कुनै अप्ठ्यारो हुँदैन यसमा बस्नका निमित्त आएर यसमा कृपा गरेर सुन्दर हामीलाई त्यो सुन्दर दर्शन दिएर प्रसन्नताका साथमा यसमा विराजमान होइबक्सियो, हे देवदेवेश आसनम गृहाण, यो आसन ग्रहण गरिबक्सियो भनेर आसन दिने, यो दोस्रो उपचार भयो होइन। पहिला चाहिँ प्राण प्रतिष्ठा गरिसक्यो, प्राण प्रतिष्ठा गरिसकेपछि अनि त्यसपछि आवाहन गरियो, आवाहन गरिसकेपछि आसन दिइयो, आसन दिइसकेपछि अब के गर्ने त भन्दाखेरि अब चरण धोइदिने। अब पहिले आउने बित्तिकै अब चरण धोइदिने, चरण धुनु त्यसलाई भनिन्छ पाद्यम भनिन्छ होइन, तेस्रो उपचार हो। यसरी पूजा सबै पूजा यस्तै हो, जसको पनि पूजा गर्नुहोस्, जहाँ पनि पूजा गर्नुहोस्, जहिले पनि पूजा गर्नुहोस्, यिनै उपचारहरू गर्नुपर्छ सधैँ। यो सबै यो तरिका विधि यसरी गर्नुपर्छ। पहिला सुरुमा प्राण प्रतिष्ठा, त्यसपछि आवाहन, त्यसपछि आसन, अनि त्यसपछि अब पाद्यम भन्ने होइन, चरणमा अब चरणको जल, चरणमा जल दिने। अब गङ्गादि सर्वतीर्थेभ्यो मया प्रार्थनया हृदम तोयमेतत् सुखस्पर्शः पाद्यार्थम प्रतिगृह्यताम। गङ्गादि सबै तीर्थहरूको जल मैले यहाँ हजुरका लागि आवाहन गरेको छु, बोलाएको छु, सबै तीर्थलाई न्युत दिएर मैले मेरो घरमा सबै तीर्थ बोलाएको छु। गङ्गा आदि गरेका गङ्गा, यमुना, सरस्वती आदि होइन, कावेरी आदि विभिन्न प्रकारका गण्डकी आदि सबै तीर्थहरूलाई मैले यहाँ बोलाएको छु। मैले आवाहन गरेको हुनाले हजुरको स्वागतका निमित्त सबै तीर्थहरू यहाँ आएका छन्। मैले घडामा सबै तीर्थहरूलाई आवाहन गरेर बोलाएको छु, सबै तीर्थ आएका छन्। मैले प्रार्थना गर्दा मेरो प्रार्थना सुनिदिएर उहाँले कृपा गरेर हजुरको सेवाको लागि स्वागतका लागि आइबक्सेका छन् सबै तीर्थहरू। र यो कस्तो छ त जल पनि भन्दाखेरि धेरै चिसो पनि छैन, धेरै तातो पनि छैन, न तातो छ न चिसो छ। त्यो एकदम चिसो जलले गोडा धोइदियो भने आउँदाखेरि कस्तो झिसङ्ग हुन्छ, अब धेरै तातो हालिदियो भने पनि त्यो राम्रो हुँदैन। त्यसमा न तातो न चिसो, मन तातो ठिक्कको बनाएको छ। तीर्थको जल त्यस्तो छ, सुखस्पर्श छ, छुँदाखेरि चट्ट राम्रो हुने, कुनै प्रकारको दुःखको महसुस नहुने त्यस्तो प्रकारको यो जल मैले बनाएको छु। यसले हजुरको चरण प्रक्षालन गर्दैछु, चरण प्रक्षालनका लागि भनेर यसरी पाद्यम समर्पयामि, हजुरका चरण धोइदिन्छु भनेर चरण धोइदिने, यो तेस्रो उपचार भयो। अब त्यसपछि अर्घ्य हात धोइदिने। हात धुनका लागि के भने नन्द गोप गृहे जातो गोपिका नन्द हेतवे गृहाणार्घ्यम मया दत्तम राधया सहितो हरे। नन्द गोप गृहमा उत्पन्न हुनुभएका गोपीलाई आनन्द प्रदान गर्नेवाला गोपी माने सम्पूर्ण गोपी भनेको गो इन्द्रियादिको समूहद्वारा, इन्द्रिय गो भनेको इन्द्रिय, इन्द्रियद्वारा भगवानको ब्रह्मरसलाई पान गर्नेवाला यस्ता भक्तहरूको घरमा उत्पन्न भएर सबैलाई आनन्द प्रदान गर्नेवाला हजुर चाहिँ आज म पनि हजुरको भक्त, त्यसो भने मलाई पनि त्यो आनन्द मिलोस्, मलाई पनि हजुरको दर्शनको यो आनन्द मिलोस्, यस हुनाले मैले हजुरका लागि हात धोइदिने यो जल ल्याएको छु, यो जल हजुरले हात धुनुहोस्, गृहाण अर्घ्यम अर्घ्य लिनुहोस्। अर्घ्य भनेको हात धुने हो, पाद्य भनेको गोडा धुने, चरण धुने हो। राधया सहित हरि, राधा सहितका हरि, हजुरले यो मेरो हात धुने जल लिएर हजुरले हात धोइबक्सियोस् भनेर हात धोइदिने। अब त्यस पछाडि अर्घ्य भयो, पाद्य भयो, अब आचमनी गराउने, उहाँलाई पनि आचमनी गराइदिने, कुल्ना गराइदिने, आचमनी गराउने। गङ्गा जलम समानितम सुवर्ण कलश, यो सुनको कलशमा मैले राम्रो यो गङ्गा जल राखेको छु हजुरको लागि आचमन गर्न, शुद्ध छ, पवित्र छ, राम्रो छ, सुगन्धले वासनाले सुवासनाले युक्त छ, ल्वाङ अलैँची कपुर इत्यादिहरू सबै प्रकारको केसर आदिहरू लगाएर बडा सुन्दर सुगन्धित बनाएको छु। अब कहिलेकाहीँ तीर्थ लिँदाखेरि पनि तीर्थमा कुनै वासना सुगन्ध इत्यादि राम्रो आयो भने आहा कति राम्रो भनेर मान्छे खुसीका साथमा तीर्थ लिन्छ होइन, आचमन गर्छ। अब त्यो भएन भने त्यत्तिकै सादा पानी भयो भने मान्छेलाई पिउन अलिकति अप्ठ्यारो लाग्छ, कस्तो कस्तो लाग्छ। त्यसै प्रकारले त्यो भगवान्लाई चढाउने जलमा पनि त्यो अर्घ्य पाद्य आचमनीको जल जो हुन्छ त्यो चाहिँ त्यसमा चाहिँ कपुर आदिहरू, ल्वाङहरू, अलैँचीहरू, यस्ता प्रकारले केसरहरू, यस्ता चिजहरू धेरै चिजहरू लगाएर द्रव्य विभिन्न प्रकारका सुगन्धित द्रव्यहरू त्यसमा लगाएर राम्रो धेरै तातो पनि नै धेरै चिसो पनि नै त्यस्तो बनाएको हुनुपर्छ। हो यस्तो प्रकारको यो जल छ, यो आचमनी गर्नुहोस् भनेर यो जल पनि यस प्रकारले गङ्गा आदि जलमा सुनको कलशमा स्थापना गरिएको आचम्यता हृषिकेश सम्पूर्ण इन्द्रियका स्वामी हजुरले यो आचमन गरिबक्सियोस्, हे पुराण पुरुषोत्तम, मैले हजुरका लागि यो सुन्दर जल बनाएको छु। भावना कस्तो राम्रो, शुद्धताको कति ख्याल गर्नुपर्ने, पवित्रता यसरी विचार गर्ने होइन, आचमन यसरी आचमनी गर्ने। अब त्यसपछि स्नान पनि गराइदिने, भगवान्लाई नुहाइदिने। अब स्नान गराउनका लागि अलग्गै छुट्टै वस्त्रमा राखेर त्यहीँ अब एकै ठाउँमा आसनमा राखेको छ, उहाँनिर पानी खन्याइदिएको छ, त्यहीँ सबै चिज खन्याइदियो, दही त्यहीँ खन्याइदिएको छ, दुध त्यहीँ खन्याइदिएको छ, सबै चिज त्यहीँ खन्याइदिएर लतर पतर बनाइदिएको छ, पूजा त्यहीँमाथि फुल चढाइदिएको छ, त्यहीँमाथि फल चढाइदिएको, च्यापेर त्यहाँभित्र श्वासै फेर्ने ठाउँ नराखिकन बस 2-3 दिनसम्म त्यो गुप्स्याएर राख्यो, गनाएर पर्सि त्यो 2-4 दिनको पूजा हो भनेदेखि त्यो खोल्दाखेरि त दिनदिनै साफ पनि गरेको छैन भने लास्टको दिन त त्यहाँ त केही पनि भेटिँदैन, फलका रूपमा किरा परेका हुन्छन् स्याउ स्याउ हो, तरतिर दुर्गन्धी आएको हुन्छ, फुलसुल त्यहीँ सडेका हुन्छन्, त्यो चाहिँ बेइज्जती हो। त्यसरी पूजा गर्नु हुँदैन। दिनदिनै बिहानको पूजा गरेको बेलुकै साफ गर्ने, बेलुकाको पूजा गरेको बिहानै साफ गर्ने, सफा राख्ने, दिनदिनै नयाँ नयाँ पूजाहरू यस प्रकारले गर्ने। त्यसो हुनाले अब चाहिँ भगवानको स्नान गराइदिने। कार्यमे सिद्धमाया तु पूजिते त्वयि धातरी पञ्चामृतमया नेतै राधिका सहितो हरे। मेरो कार्य सिद्धिका निमित्त हजुर यहाँ आइबक्सियो, मलाई कृतार्थ गरिबक्सियो, दर्शन दिइबक्सियो, मैले अर्घ्यपाद्य हजुरको स्वागत गरेँ। अब हजुर एकछिन स्नानको लागि यहाँ तयारी भइबक्सियो, मैले स्नानको लागि तयारी गरेको छु होइन, पूजिते त्वयि धातरी होइन, यस्तो प्रकारले पञ्चामृतमया नेतै मैले पञ्चामृत लिएर आएको छु हजुरको स्नान गर्नका लागि। पञ्चामृत भनेको जान्नुहुन्छ, 5वटा अमृतहरू के के हुन् त? दुध, दही, घिउ, मह, चिनी, यी 5वटा चिजले स्नान गर्नुपर्छ होइन, यिनलाई पञ्चामृत भनिन्छ। दुध, दही, घी, मह, चिनी क्रमैले नुहाउनुपर्छ। राधासहित प्रभु हजुर यो आसनमा विराजमान भएर स्नानको आसनमा विराजमान गराएर अब स्नान गराउने। स्नान गराउँदा कसरी गराउने? पहिला चाहिँ भगवान्लाई शुद्ध जलले स्नान गराइदिने होइन, यसो शुद्ध जलले स्नान गराइ, शुद्ध इत्यादि मन्त्र बोलेर होइन, शुद्ध जलले स्नान गराइसकेपछि अब त्यस पछाडि पहिला दुधले स्नान गराउने, दुधले स्नान गराइसकेपछि फेरि अब शुद्ध जलले स्नान गराउने, अब फेरि दहीले स्नान गराउने, दहीले स्नान गराएपछि फेरि शुद्ध जलले स्नान गराउने, फेरि घिउले स्नान गराउने, फेरि शुद्ध जलले स्नान गराउने, महले स्नान गराउने, फेरि शुद्ध जलले स्नान गराउने होइन, दुध दही घिउ अनि चिनीले स्नान गराउने, अनि त्यस पछाडि शुद्ध जलले स्नान गराउने, फलोदक भनिन्छ, गन्धोदक भनिन्छ, यस्ता प्रकारका यी सबै चिजहरूलाई तयार गरेर स्नान गराएपछि लास्टमा चाहिँ अनेक तीर्थहरूले युक्त भएको सफा जलले स्नान गरेर राम्रोसँग सफा कपडाले पुछेर राम्रोसँग गरेर अनि आसनमा विराजमान गराउने भगवान्लाई। यो स्नान भयो। यसरी भगवान्को स्नान गराउने। यो कति उपचार भए? 5वटा उपचार भए। आवाहन, आसन, पाद्य, अर्घ्य, आचमनी, स्नान भनेर यस प्रकारले 5वटा उपचार। अब स्नान भयो। स्नान भइसकेपछि अब के गर्ने त? पञ्चामृत स्नान, शुद्धोदक स्नान आदिहरू सबै भइसकेपछि आचमनी गराइदिने। फेरि अब आसनमा बसेपछि फेरि आचमनी गराउने। तपाईँहरूले नुहाएर आएपछि आफ्नो पूजा गर्ने, सन्ध्या गर्ने आसनमा बस्दाखेरि पहिले आचमनी गर्नुभएको थियो नि जसरी हो, त्यसै गरी उहाँ भगवान्लाई पनि उही आफ्नै जस्तो क्रिया भगवान्को पनि। अनि अब भगवान्लाई आचमनी गराइदिने। आचमनी गराइसकेपछि अब वस्त्र आसनमा लगाइसकेपछि अब वस्त्र पहिराइदिने राम्रो। पीताम्बर युगम देवम सर्वकामार्थ सिद्धये मया निवेदितम भक्त्या गृहाण सुरसत्तम। देवताहरूमा श्रेष्ठ हे भगवान, यो सुन्दर दुईटा वस्त्र, युग्मम पीताम्बरम, दुईटा पीताम्बर वस्त्र मैले ल्याएको छु। तल अधो वस्त्र भनिन्छ, माथि उत्तरीय वस्त्र भनिन्छ। तल लगाउने र माथि लगाउने दुईटा अलग अलग वस्त्र भगवान्लाई एउटा यसरी मजासँग पहिराइदिने, राम्रो पीताम्बर लगाइदिने। मैले भक्तिपूर्वक निवेदन गरेको छु, हे सुरसत्तम यो स्वीकार गरिबक्सियोस् भनेर अनि वस्त्र पहिराइदिने दुईटै, राधासहित पुरुषोत्तमाय नमः, राधिकासहित पुरुषोत्तमाय नमः भनेर यस प्रकारले पनि अरू धेरै मन्त्रहरू जानिएनन्, वेदका मन्त्रहरू पढिएनन्, पुराणका मन्त्रहरू आएनन् भने पनि नाउँले मात्रै जुन देवताको पूजा गरिन्छ राधया सहित पुरुषोत्तमाय नमः, राधिका सहित पुरुषोत्तमाय नमः भनेर यसरी।
दामोदर नमस्तेस्तु त्राहिमाम भवसागरात ब्रह्मसूत्रम सोत्तरीयम गृहाण पुरुषोत्तम। यसरी वस्त्र पहिराएपछि उत्तरीय वस्त्र र अनि यज्ञोपवीत जनेऊ पहिराइदिने, चट्टसँग भगवान्लाई जनेऊ पहिराइदिने, माताजीलाई पनि श्रृङ्गारको के के छ तिलहरी इत्यादिहरू के के छ, अब अरू अरू पनि के के छन् पहिराउनु पर्ने, माताजीलाई पनि पहिराइदिने, राधासहित भगवान्लाई जनेऊ पहिराइसकेपछि त्यसरी दुईटैलाई पहिराउने। भन्दै कि हे दामोदर, हजुरलाई मेरो नमस्कार छ, म हजुरको हुँ, मेरो रक्षा गर्नुहोस्, भवसागरमा बाट उम्किन चाहन्छु म, यो संसार अत्यन्त अँध्यारो छ, घोर छ, डर लाग्दो छ, कुनै प्रकारको पनि यहाँ सुख शान्ति कहिल्यै पनि छैन, कसैलाई पनि छैन। त्यसमा अनेक प्रकारको यो जीवन मरणको यो घोर चक्रबाट मलाई छुटाउनुहोस् प्रभु। यस्तो छुटाउनेवाला हजुर हुनाले यो ब्रह्मसूत्र हो, यो यस्तो यस्तो प्रकारको यो ब्रह्मसूत्र र उत्तरीय वस्त्रका साथमा हजुरलाई म समर्पण गर्दैछु, ग्रहण गर्नुहोस् भनेर यसरी भगवान्लाई यज्ञोपवीत अथवा होइन अनि त्यसरी उत्तरीय वस्त्र आदि पनि पहिराइदिने। अब यसरी पहिराइसकेपछि अब चन्दन लगाइदिने। चन्दन लगाउँदाखेरि यसरी हातमा लिएर यसरी छिटा फाल्ने होइन, मजासँग टिका लगाउँदाखेरि कसरी लगाइदिन्छ, जस्तो ब्राह्मणलाई टिका लगाइदियो भने परैबाट यसरी टिका अक्षता यसरी टाढैबाट अक्षता फालिदिने, अनि यसरी चन्दनका टिका यसरी छर्किदिने, त्यसो गर्दैन, मजाले टिका लगाइदिने। भगवान्लाई पनि त्यसै गरी टिका लगाइदिनु। वस्त्र लगाइसकेपछि पहिराइसकेपछि श्रृङ्गार गरेर आसनमा विराजमान भएपछि अब भगवान्लाई मजासँग टिका लगाइदिने। के भने श्रीखण्डम चन्दनम दिव्यम गन्धाढ्यम गन्ध सुमनोहरम विलेपनम सुरश्रेष्ठ प्रतीर्थम प्रतिगृह्यताम। श्रीखण्डको चन्दन, मैले श्रीखण्ड खुब मजाले प्रेमले घोटेको छु, त्यो श्रीखण्डमा केसर लगाएको छु होइन, अरू अरू पनि सुगन्धका चिजहरू त्यसमा पहेँलो बनाएको छु, बडा राम्रो लेप छ, त्यो सुन्दर छ होइन, चिसो बनाउनेवाला छ, शीतलता प्रदान गर्नेवाला छ, आरोग्य वृद्धि गर्नेवाला छ, दिव्य छ, गन्धाढ्यम सुमनोहरम, मनलाई हरण गर्नेवाला सुन्दर सुगन्ध आइरहेको छ। अब जेको पायो त्यहीको चन्दन खालि यसो हल्दी बनाएर फालिदियो, अलिकति के त्यसै अबिर इत्यादिहरू ल्याएर त्यही टिका लगाइदियो, त्यस्तो होइन। चन्दन लगाउँदाखेरि मजासँग कति राम्रोसँग शीतल हुने खालको, आरोग्य बढ्ने खालको जो लेपहरू जसरी बनाउनुपर्छ त्यसै गरी बनायो। विलेपनम सुरश्रेष्ठ प्रत्यर्थम प्रतिगृहीताम, हजुरको प्रसन्नताका लागि लगाएर खुसी होस् न। अब लगाउँदाखेरि टिका त लगायो, खोइ के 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 कस्तो कस्तो लगाएको नि, खालि कहिले ननिस्किने यस्तो प्रकारको लगाइदियो भनेपछि त्यो राम्रो हुँदैन होइन। राम्रो त्यसरी चन्दन हजुरले ग्रहण गर्नुहोस्। त्यसपछि अक्षता लगाउने। अक्षतास्तु सुरश्रेष्ठ कुङ्कुमाक्ता सुशोभिता, कुङ्कुमले भिजाइएका, कुङ्कुममा भिजाइएका अक्षताहरू। अक्षता भनेको छेद नभएका, नटुटेका। अक्षता भनेको जस्ता पाए त्यस्तै चामल ल्याएर होइन, एक दानो पनि नटुटेकोलाई अक्षता भन्छ। त्यो हातले खोस्याएर पनि बनाउने चलन हुन्छ, कसैको कुटेको धान चाहिँ भिजाउँदाखेरि टुटिहाल्छ भनेर कुङ्कुममा भिजाउने, तर त्यसलाई भिजाउँदाखेरि पनि अक्षता भनेको नटुटेका चामलहरू यस्ता प्रकारले भिगाएर अक्षता बनाएको हुन्छ। त्यही भएर तिनको नाम अक्षता हो, नक्षता नटुटेका भनेको चामल। यस्ता प्रकारले कुङ्कुममा भिजाएको त्यसलाई चाहिँ यसरी अक्षता लगाउने होइन। कुङ्कुममा भिजाएका अत्यन्त सुन्दर छन्, देख्दाखेरि पनि राम्रो लाग्ने खालका छन्। यो अक्षता मैले हजुरलाई निवेदन गर्दछु, हे पुरुषोत्तम, राधासहित हजुरले यो मेरो अक्षतालाई स्वीकार गरिबक्सियोस्, यसरी भनेर अक्षता चलाउने। अब अक्षता चन्दन अक्षता भयो, अब माला पहिराइदिने राम्रोसँग फुल। अब माला छैन भने एउटा फुल त्यसै फालिदिने, त्यसो गर्ने होइन, मजासँग माला बनाउने। जति देवताहरूको पूजा गरिन्छ, जतिलाई बोलाइएको छ ती सबैलाई माला सबै एउटा एउटा सानो सानो बनाएर माला चटक्कको माला बनाएर माला पहिराइदिने। भन्ने कि माल्यादिने सुगन्धिनी मालत्यादिनी वै प्रभो मया हर्तानि पूजार्थम पुष्पाणि प्रतिगृहीतम। बिहान आज पूजा गर्नु छ भनेर कति खुसीका साथमा बगैँचामा गएँ, मैले रोपेको छ बगैँचा होइन, हजुरका कृपाले शरीर दिएको, हजुरको साधनद्वारा मैले बगैँचा बनाएको छु, त्यहाँबाट फुल कति प्रेमले टिपेर ल्याएर यो माला बनाएको छु, बडा सुन्दर छन् मालती मा होइन, अनेक प्रकारका बेली चमेली आदि गरेका सुन्दर सुगन्ध आउने खालका फुलहरूको माला। फुल पनि कस्तो हुनुपर्छ भने सुगन्ध छैन भने त्यो फुलको माला राम्रो हुँदैन। माला यस्तो बनाउनुहोस्, बरु सानै बनाउनुहोस्, थोरै बनाउनुहोस्, दुई चारवटै फुलको बनाउनुहोस्, तर कस्तो बनाउनुहोस्, सुगन्धी फुलको माला बनाउनुहोस्, बेलीको बनाउनुहोस्, चमेलीको बनाउनुहोस्। जुन फुलमा सुगन्ध आउँदैन त्यो फुलको माला हुँदैन, त्यो फुलको मालाको के मजा आउँदैन। त्यसो भएको हुनाले यो अत्यन्त सुगन्धले युक्त भएको मैले आफै टिपेर आफ्नो हातले टिपेर प्रेमपूर्वक बनाएको यो माला हो ल भनेर यसरी प्रेमले त्यो माला समर्पण गर्नुहोस्। अब यसरी माला पनि समर्पण गरेपछि अब अङ्ग पूजा गर्ने होइन, अब भगवान्को माला समर्पण भयो, फुल माला चन्दन इत्यादिहरू सबै भयो। अब अङ्ग पूजा गर्ने, भगवान्को अङ्गको पूजा गर्ने। नन्दात्मजो यशोदायास्तनय केशीसूदन भूभारो तारकस्तैव अनन्तो विष्णु रूपधृक भन्नुभयो। नन्दात्मज नन्द बाबाको पुत्र भएर जन्मिनु भएको, यशोदाको पुत्र भएर जन्मिनु भएको होइन, केशी नाम गरेका दानवहरूलाई नष्ट गर्नेवाला, भूमिको भारलाई हरण गर्नका निमित्त आउनुभएका साक्षात् भगवान विष्णु एष नारायण श्रीमान क्षीरार्णवनिकेतन नागपर्यङ्कम सृज्य आगतो मथुरामपुरीम। साक्षात् क्षीरसागरमा शेषशय्यामा विराजमान भएर सबैको फिराद सुन्नेवाला, सबैको शिकायत सुन्नेवाला, सबैका आपत्तिहरूलाई हेर्नेवाला हे भगवान, आज हजुर यहाँ साक्षात् कृष्ण रूप बनेर यसरी आउनुभएको छ। यस्ता प्रकारले अवतार हुनुभएको, प्रद्युम्नहरू हुनुहुन्छ, साथमा अनिरुद्ध छन्, श्रीकण्ठ होइन, सकला सुद्री आफ्ना सबै अङ्ग परिकरहरूलाई पनि लिएर आउनुभएको छ। वाचस्पति केशवस्त सर्वात्मेति त नाम त सबै प्रकारका नाम इत्यादि भगवानका लिएर होइन, केशवाय नमः नारायण इत्यादि भनेर अङ्ग, केशवाय नमः माने पादौ पूजयामि नारायण नमः इत्यादि भनेर यसरी भन्ने होइन, नाम त नामले पादौ पूजयामि गुल्फो पूजयामि तलबाट चरणबाट पूजा गर्दै ल्याउने, फुलै चढायो भने पनि एउटा एउटा फुलै चढाउने हो भने पनि जस्तो राधिका सहित केशवाय नमः पादौ पूजयामि हैन, राधिका सहित केशवाय नमः गुल्फौ पूजयामि, गोलीगाँठालाई पूजा गर्ने हैन। अनि त्यसै प्रकार तल चरणबाट माथि शीर्षसम्म पूजा गर्दै ल्याउने। त्यसै प्रकारले ओम राधिका सहित के पुरुषोत्तमाय नमः जानुम पूजयामि, घुँडामा यस प्रकारले फुल चढाउने हैन। ओम राधिका सहित केशवाय नमः जङ्घे पूजयामि भनेर, अनि कटी इत्यादि, मेढम नाभि हृदय कण्ठ बाहु मुख इत्यादि हैन गर्दै गर्दै शीर्षसम्म नेत्र शिर गरेर चरणदेखि पूजा गर्दै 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 ल्याएर शीर्षसम्म एउटा एउटा अङ्गमा प्रत्येक प्रत्येक अङ्गमा राधिका सहित पुरुषोत्तमाय नमः फलानु अङ्ग भनेर यस प्रकारले पूजयामि भन्दै यसरी फुल चढाउँछ। यसलाई अङ्ग पूजा भनिन्छ। भगवानका सबै अङ्गहरूको यसरी पूजा भयो। अङ्ग पूजाम कृत्वा तु पुनश्च केशवादिभि, अब फेरि अङ्ग पूजा गरिसकेपछि केशवादि 24 नामहरू हुन्छन् हैन। केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः, विष्णवे नमः, मधुसूदनाय नमः, त्रिविक्रमाय नमः, वामनाय नमः, श्रीधराय नमः, हृषिकेशाय नमः, पद्मनाभाय नमः, दामोदराय नमः, वासुदेवाय नमः, हृषिकेशाय नमः होइन। यस्तै प्रकारले यसरी 24वटा नामहरू भगवानका छन् हैन। यी 24वटा नामहरूलाई प्रत्येक नामले चाहिँ पहेँला अक्षताहरू हातमा लिएर प्रत्येक अक्षरले यस प्रकारले भगवान पुरुषोत्तमको पूजा गर्ने हैन। अक्षताहरू एक एक नाम लिँदै यसरी अक्षताले पूजा गर्ने। पीताक्षतेन सहित पीत चन्दन संयुक्तम, पहेँला चन्दनले भिगाइएका बडा राम्रा अक्षताहरूलाई लिएर पुष्पमादाय फुल सहितका अक्षता सहितका होइन प्रत्येकम पूजयेत पुरुषोत्तम, प्रत्येक हो यसरी पूजा गर्ने, प्रत्येक नाउँबाट एक एक नाउँ भन्दै यसरी चढाउँदै जाने। वनस्पति रसो दिव्यो गन्धाढ्यो गन्ध उत्तमम आग्रह सर्वदेवानाम धूपोयम प्रतिगृह्यताम। यस प्रकारले अब जब पूजा अङ्ग पूजा भइसकेपछि अब धूप गर्ने, मजासँग धूप कस्तो गर्ने त भन्दाखेरि वासना आओस्, ज्यादा धुवाँ मात्रै भएर आँखा पोल्ने खालको मात्रै नभएर बरु एक सिन्का जलाउनुहोस्, महँगै ल्याउनुहोस्, बरु एउटै सिन्का जलाएर अति राम्रो पुरै कोठै मगमग बासना आओस्, भगवान्लाई मजा। अब धुवाँ एक मुठै बालेको छ, बाल्नका लागि धुवाँले हैरान यो बाहिर लगेर फालिदिए हुन्थ्यो जस्तो खरखर हुने खालको के घाँटीमा खरखर आउने खालको हो, त्यस्ता प्रकारको धूप नजलाउने, एउटा काँटी जलाउने, बरु धूप सुगन्धले युक्त भएको बरु मुख एक काँटी जलाउने बरु हो। यसरी सुगन्ध सुगन्ध भन्ने के त वनस्पतिले बनेको दिव्य गन्धै गन्धले सुगन्धले भरिएको होइन, सबै देवताहरूलाई सुँगुर सुँगुर लाग्ने खालको, अति राम्रो आहा कति राम्रो बासना भन्ने किसिमको मन खुसी गर्ने खालको यस्तो प्रकारको यो धूप छ, मैले यो धूप दिएँ भने मन्त्रले त्यस्तो भन्छ। धूप जलाउँदाखेरि चाहिँ खालि त्यो राको बाले जस्तो त्यहाँनिर यसो धूप त्यो माउरी हटाउनका लागि कपडा जलाए जस्तो धुवाँ तरो लगाए जस्तो हो, त्यस्तो लगाउनु हुँदैन। धूप चाहिँ राम्रो सुगन्ध भएको राम्रो लगाउनु, यस्तो प्रकारले धूप दिने। अब धूप लगाउनु एक उपचार त्यो पनि भयो। अब त्यसपछि दीपकम दीप जलाउने, अब दीप जलाएर आरती गर्ने। दीप किन जलाउने त भन्दा दर्शन गर्नका लागि भगवान पुरुषोत्तमको श्रृङ्गार गऱ्यौँ हामीले, बडा राम्रो माला लगाइदियौँ, चन्दन लगाइदियौँ, टिका लगाइदियौँ, अङ्ग पूजा गरेर चिटिक्क पारेर आसनमा विराजमान गरेका छौँ। एकपल्ट त्यो रूपलाई राम्रोसँग चरणदेखि शिरसम्म दर्शन गरेर त्यसलाई चाहिँ आफ्नो हृदयमा राख्नका निमित्त बडा राम्रो ध्यान होस्, त्यसरी दर्शन गरेर अथवा त्यो ढाकिएको हुन्छ, केहीले देखिएको हुँदैन, त्यसमा त्यो बत्तीले राम्रोसँग बत्तीले पुरै अङ्गलाई हेरेर आफ्नो हृदयमा त्यसलाई राख्नका निमित्त त्यसरी बत्ती देखाउने। अब यहाँ आरती गर्ने भने आरतीको दर्शन गर्ने भने त्यो बत्तीको दर्शन गर्नका लागि गर्छौँ भने बत्तीको दर्शन गर्ने, बत्तीले भगवानको दर्शन गर्ने, बत्तीले उज्यालो गरेको, नदेखेको छोपिएको ढाकिएको अङ्ग पनि राम्रोसँग भगवानको देखियोस् र दर्शन गरेर त्यो आहा यस्तो स्वरूप छ भगवानको भनेर प्रेमपूर्वक आफ्नो हृदयमा देखियोस्। पछि घर गएर पनि यसो आनन्दसँग आँखा चिम्म गर्दाखेरि त्यो रूप झलझली मनमा आओस्, जतिखेर पनि त्यही आइराखोस् क्या मनमा, अरू केही नआओस् हो, त्यस्तो प्रकारको त्यसका लागि बत्ती गर्ने। त्वं ज्योति सर्वदेवानां तेजसा तेज उत्तम, यद्यपि सारा जगतलाई ज्योति दिने सूर्यलाई पनि हजुरले तेज दिएर तेजिला भएका हुन्, अग्निलाई हजुरकै तेज दिएर तेजिला भएका हुन्, सबैलाई हजुरले तेज दिएको हो, कसैमा पनि हजुरलाई तेजको आवश्यकता छैन। तर पनि आत्मज्योति परमधाम दीपोयम प्रतिगृह, आफै स्वयं ज्योति हुनुहुन्छ हजुर, ज्ञान प्रकाशले युक्त भएको सबै चिज उज्यालो हुनुहुन्छ। तर पनि मैले अहिले मेरा आँखाले कमजोरी भएको हुनाले मैले राम्रोसँग हेर्नका निमित्त यो मैले ज्योति हजुरका सामनेमा यो प्रकाश गरेँ मैले भनेर यसरी चाहिँ दीप देखाउने। अब यसपछि नैवेद्य भोग लगाउने, नैवेद्य भोग लगाउने भगवानलाई कसरी? नैवेद्यम प्रतिगृह्यताम देवाम भक्ति मे अचलाम कुरु इप्सितम मे वरम देही परत्र च पराम गतिम भनेर यस प्रकारले नैवेद्य मैले बनाएको छु, बडा प्रेमले शुद्ध पवित्रताको साथमा बनाएको छु, भक्तिपूर्वक अचलाम कुरु, यसलाई अचल भएर यस प्रकारले लिबक्सियोस्। इप्सितम च वरम देही, यस्तो नैवेद्य खाएर प्रसन्न, आहा कति राम्रो मिठो बनाएको रहेछ, कति मन लगाएर बनाएको रहेछ होइन, सबै चिजहरू मसलाहरू इत्यादि सबै चट्ट लगाएर बनाएको रहेछ। नैवेद्य जे बनाएको छ, मोहन भोग बनाएको छ अथवा पञ्जरी बनाएको छ अथवा हलुवा बनाएको छ अथवा पुडी बनाएको छ अथवा मालपुवा बनाएको छ अथवा खिरै बनाएको छ, के बनाएको छ, बडा राम्रो सुन्दर सुगन्ध शुद्ध बनाएको यो नैवेद्य भनेर यस प्रकारले निवेदन गर्ने। अनि यो नैवेद्यले यहाँ पनि र परलोकमा पनि मलाई आनन्द मिलोस् भन्ने यस्तो प्रकारको सोच राख्ने। त्यस पछाडि नैवेद्य पछाडि पनि आचमनी हात धोइदिने, मुख धोइदिने, फेरि आचमनीको पुनराचमनी भनिन्छ, त्यस्तो आचमनी कुल्ला आदिहरू गरिदिने। गङ्गा जलम समानितम सुवर्ण कलशे स्थितम, मैले गङ्गा जल सुनको कलशमा राखेको छु, यही सुन्दर छ, पवित्र छ, सुगन्धले युक्त छ, यो जलले हजुरलाई आचम्यताम आचमन गरी बक्सियोस् हृषिकेश भगवान। तिनै लोकलाई के गर्नुहुन्छ, तिनै लोकको आधि व्याधि नाश गर्ने।
आचमन गर्नाले आधी व्याधि नाश हुन्छ, मनको रोग र शरीरको रोग नष्ट हुन्छ। त्यसमा मेरो पनि मनको र शरीरको रोगलाई नष्ट गर्दैन। इदम फल, त्यस पछाडि भोजन पछाडि फल निश्चित रूपमा कहिले पनि मानवको पनि यो चरित्र हो। भोजन गरिसकेपछि केही न केही एउटा फल लिनुपर्छ होइन। भोजन पछाडि फल, एउटा फल, एउटा केरा खानुहोस्, एउटा सेउ खानुहोस् अथवा एउटा सुन्तला खानुहोस्, एउटा कुनै फल, भोजन पछाडि फल दिनुपर्छ होइन। अब फल दिने, भोजन गराइसकेपछि भगवानको आचमन इत्यादिहरू गरिसकेपछि अब फल दिने भगवानलाई। इदम फलम मया देव स्थापितम पुरुष पुरुषस्तव, हजुरका अगाडि मैले यो फल लिएर राखेको छु, अब के के फल ल्याएर राख्नु भएको छ त्यो फल राख्नु होइन। तेन मे सफलावाप्ति भवेत् जन्म जन्मे फलेन फलितम सर्वं त्रैलोक्यम सचराचरम तस्मात् फल प्रदानेन पूर्णा सन्त मनोरथा। फल प्रदान गर्नाले के हुन्छ त भन्दा फल मिल्दछ, फल दिनाले फल मिल्दछ, फलले फलित हुन्छ। त्यस कारणले मेरा मनोरथहरू, मेरो इच्छा के छन्, हजुर त अन्तर्यामी हुनुहुन्छ, मेरो भित्रको कुरा पनि हजुरलाई थाहा छ। त्यसो भएको हुनाले मेरा मनको कुरा चाहिँ यो फल समर्पण गर्नाले परिपूर्ति होस् प्रभु, यो मैले फल समर्पण गरेँ। अनि त्यस पछाडि करोद वर्तनम भनिन्छ। अब भगवान्ले खानुभयो, हात धुनुभयो बार बार होइन, हातमा अब त्यो खस्रोपना हुन्छ, के न के अब हात फुट्न सक्छ, के हुन्छ, त्यसमा करोद वर्तन भनेर हात चिल्लो बनाइदिनका निम्ति हात पुछिदिने भगवान्को। केले पुछ्ने त भन्दा सेन्टहरू ल्याएको हुन्छ होइन, सुगन्धित द्रव्यहरू ल्याएको हुन्छ, त्यहाँ सुगन्धित तैल भनिन्छ, सुगन्ध आउने किसिमको तेल आदिहरू, त्यसै तेलहरू जे पाए त्यही घस्दिने होइन कि सेन्टहरू बढिया प्रकारको सुगन्ध आउने खालको सेन्टले भगवान्को हात पुछिदिने, राम्रोसँग हातमा चिल्लो इत्यादिहरू लगाइदिने, हात नफुटुन् इत्यादिहरू यस्तो नहोस्, धोएको इत्यादिहरू त्यसो भनेर त्यसै हात पुछिदिने, त्यसलाई करोद वर्तन भनिन्छ। सुगन्ध आइराखोस्, पछि पनि हातमा सुगन्ध यस प्रकारले बनिराखोस् भगवान् देवताको यसरी। अब यो गरिसकेपछि खाइसकेपछि मुखमा केही न केही अलिकति भोजन गरिसकेपछि ल्वाङ, अलैँची, सुपारी, पान इत्यादिहरू, पानको पत्ता इत्यादि बिडा बनाएर पानको होइन, त्यसमा अनेक प्रकारका चिजहरू, मिठा चिजहरू राखेर त्यसमा सौँफ आदिहरू इत्यादिहरू राखिन्छ, अरू चिजहरू यसरी राखेर पानको बिडा बनाएर अनि पान पनि चढाउने भगवान्लाई होइन। पुङ्गी फल समायुक्तम कर्पूरम समनो, कपुर हाल्ने, पुङ्गी फल, सुपारी हाल्ने, पानमा सुपारीका टुक्रा, पान इत्यादि होइन, त्यसै प्रकारले त्यो के अरे सौँफ आदिहरू यस्ता सुगन्ध आउने चिजहरू राखेर एउटा बिँडा राम्रोसँग बनाएर अनि भगवान्लाई मजासँग त्यो पान पनि चढाउने, पान दिने। कर्पूर कपुर आदिहरू पनि खाने कपुर हुन्छ, बढिया सुन्दर सुगन्ध आउने। भक्त्या दत्तम मया देव ताम्बुलम प्रतिगृहीताम, यो मैले दिएको यो भक्तिपूर्वक समर्पण गरेको यो ताम्बुल हजुरले स्वीकार गरिबक्सियोस् भनेर अब सुपारी चढाउने। अब त्यसपछि सुपारी पनि चढाइसक्नु, भगवान् मजासँग हजुरले बोलाउनु भयो, आसन दिनुभयो, नुहाइदिनु भयो, अर्घ्यपाद्य गरिदिनु भयो, श्रृङ्गार गरिदिनु भयो, आसनमा राख्नुभयो, अनुनय गर्नुभयो, विनय गर्नुभयो, चन्दन अक्षता सबै लगाइदिनु भयो, बडा राम्रो पूजा गर्नुभयो, धूप दीप पनि राम्रो गर्नुभयो, बडा सुगन्ध आनन्द आसनमा विराजमान हुनुहुन्छ। अब भगवान्लाई मजासँग शान्त चित्त भएको बेलामा भगवान्ले दिएको वस्तु तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पित, मेरो के थियो र भन्दै अनि दक्षिणा समर्पण गर्ने, दक्षिणा चढाउने भगवान्लाई के दिने हो? अब भेटी, अब होइन खुवाइ पियाइ सबै प्रकारले खुसी बनाइसकेपछि अब भेटी मुखोल्लासको लागि, मुख उज्यालो बनाउनका लागि यस प्रकारले भेटी दिने, दक्षिणा दिने। हिरण्य गर्भ गर्भस्थम हेम बीजम विवासम, हेर सुनको पनि गर्भमा भगवान विराजमान हुनुहुन्छ क्या, सुनको पनि भित्र भगवान हुन्छ, त्यसमा सुनको मूल्य बढी भयो भगवानले गर्दाखेरि। हिरण्य गर्भ भनेको अर्को प्रकारले शालिग्राम भगवानको भित्र जहिले पनि सुन हुन्छ, सुन शालिग्राम भगवानका भित्र पनि सुन हुन्छ, सुनभित्र पनि भगवान विराजमान हुनुहुन्छ यसरी। त्यसमा हेम बीजम विवास अनन्त पुण्य फलद अत शान्ति प्रेसमा, यो दक्षिणा दिएको दक्षिणाद्वारा अनन्त शान्ति, एक थोरै शान्ति होइन, भात खाएर एकछिनका लागि शान्ति भयो, त्यस पछाडि फेरि 4 घन्टापछि फेरि अशान्ति भयो, निन्द्रा लागेर एकछिन सुत्यो फेरि 2-4 घन्टा पछाडि फेरि अशान्ति भयो, त्यस्तो होइन। अत शान्ति, नित्य शान्ति यस्तो प्रकारले प्राप्ति होस् यो दक्षिणाद्वारा, त्यो कामना गरेर दक्षिणा दिने। अब दक्षिणा दिइसकेपछि फेरि अब सबै चिज तयारी भयो, उपचारहरू 16 उपचारहरू पुरा भयो, अब आरती गर्ने, फेरि आरती गर्ने, अन्तिममा ठुलो आरती भनेर शारदेन्दिवर श्याम त्रिभङ्ग ललिताकृतम, बडा शरदको इन्दु चन्द्रमाको जस्तो होइन, शरद ऋतुको चन्द्रमाको जस्तो बडा सुन्दर श्याम वर्ण छ, कति राम्रो होइन। त्रिभङ्गी ललिताकृतिम तीन ठाउँमा टेढो भएको अत्यन्त सुन्दर हेरिरहँ जस्तो बडा सुन्दर आकृति छ, मुरली हातमा छ, बडा राम्रो होइन। निराजयामि देवेश राधया सहित हरिम, राधा सहित हरि हजुरको म निराजन गर्दछु, आरती गर्दछु। अनि त्यस पछाडि के गर्ने त प्रदक्षिणा गर्ने, अब परिक्रमा गर्ने भगवानको। अब त्यसरी पूजा गरिसकेपछि सबै चिज भेटी इत्यादिहरू सबै गरिसके अब परिक्रमा गर्ने। परिक्रमा गर्दा के भन्ने, रक्ष रक्ष जगन्नाथ रक्ष त्रैलोक्य नायक, तिनै लोकका नायक हे भगवान मेरो रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् भनेर परिक्रमा गर्दा त्यस्तो भन्ने, रक्ष रक्ष हे जगन्नाथ, सारा जगतका रक्षक, जगतका नाथ, जगतका मालिक, मेरो पनि रक्षा गर्ने कोही छैन, हजुर नै मेरो पनि रक्षक हो, त्यस कारण मेरो पनि रक्षा गर्नुहोस्। भक्तानुग्रहकर्ता त्वं, सम्पूर्ण भक्तहरूका प्रति अनुग्रह गर्नेवाला, कृपा गर्नेवाला हे दयालु, हजुरभन्दा बाहेक कहाँ जाउँ र कम्बा दयालुम शरणम व्रजेम, को छ र यस्तो दयालु हजुरभन्दा बाहेक जगतमा कोही त दयालु छैन, सबै त स्वार्थी छन्। यहाँ त अलिकति स्वार्थ पुरा नहुने भने संसारमा सबै हन्यान भन्यान गर्छन्, बस उतिखेर तोडिहाल्छन् मारिहाल्छन् जस्तो गर्छन्। चित्त बुझेका बेला मात्रै हुन् सबै ठिक्क हुने, चित्त नबुझ्यो भनेदेखि उतिखेर कराल भइहाल्छन् गोबन सर्प जस्तो, कोही छैनन् यहाँ रक्षक। देख आफ्नो स्वार्थ ठिक्क भइरहेका बेला मात्रै सब खुसी हुने हुन् दुनियाँमा। हजुर कस्तो हुनुहुन्छ त निरन्तर अनुग्रह गर्नेवाला, कसैका प्रति रिसाउँदै नरिसाउनेवाला, यस्ता प्रकारको निरन्तर हुनुहुन्छ हजुर।
ग्रहण प्रदक्षिणा, मेरो प्रदक्षिणा, मेरो परिक्रमालाई पनि स्वीकार गरेर प्रभु निरन्तर मसँग भक्तहरूमाथि अनुग्रह गर्ने, म माथि अनुग्रह कृपा बनाइराख्नु होला, दया हजुरको बनिराख्नु, मेरो प्रति दृष्टि हजुरको नहटोस्। अब पुष्पाञ्जली, हातमा फुल लिएर पुष्पाञ्जली भनेर राम्रा सुगन्धका पुष्पहरू एक अञ्जली फुल हातमा लिएर यज्ञेश्वराय देवाय तथा यज्ञोद्भवाय च यज्ञानां पतये नाथ गोविन्दाय नमो नमः भनेर अनि पुष्पाञ्जली चढाउने हैन। यज्ञेश्वराय, यज्ञका ईश्वर हे देव हैन, यज्ञबाट उत्पन्न हुनेवाला यज्ञका पति हैन, यज्ञपति भगवान हजुर हुनुहुन्छ, गोविन्द हुनुहुन्छ हजुर, यस्ता गोविन्द हजुर म हजुरकै हुँ, हजुरकै हुँ, यो पुष्पाञ्जली मैले हजुरलाई समर्पण गरेँ भनेर पुष्पाञ्जली पनि भगवानलाई यसरी समर्पण गर्ने। अब पुष्पाञ्जली गरिसकेपछि अब नमस्कार गर्ने, साष्टाङ्ग प्रणाम गर्ने। अब पूजा गरेर, पूजाको तरिका यो हो, यसरी सबै पूजा गरेर यसरी अब प्रणाम गर्ने। अब भगवानलाई पुरा पूजा भयो, सबै चिज भयो, अब प्रणाम गर्ने, साष्टाङ्ग गर्ने। विश्वेश्वराय विश्वाय तथा विश्वभवाय च, सारा विश्वका ईश्वर, विश्व सबै विश्व स्वरूप नै, सारा विश्व नै भगवान, भगवान नै विश्व स्वरूप र विश्वका ईश्वर पनि। विश्वभवाय सम्पूर्ण विश्वलाई उत्पन्न गर्नेवाला, विश्वका पति, विश्वपति परमात्मा, पतिम विश्वस्य वेदले हुन्छ, पतिम विश्वस्य आत्मेश्वर है शाश्वतम शिवम अच्युतम भनेर यस प्रकारले भनिन्छ। यस्ता भगवान विश्वपति हुनुहुन्छ। हे गोविन्द नमो नमः, हजुरका श्री चरणमा मेरो नमन छ, नमन छ, वन्दना छ भनेर यसरी भगवानलाई अनि साष्टाङ्ग प्रणाम गर्ने, यसरी प्रणाम गर्ने। त्यसमा क्षमा प्रार्थना गर्ने। ढङ्ग छैन, रङ्ग छैन, सङ्गत राम्रो पाएको छैन, कसरी पूजा गर्नुपर्छ के छ त्यो पनि थाहा छैन, शुद्धाशुद्धिको पनि ख्याल छैन, जानेको बुझेको केही छैन प्रभु, यस्तै भए पनि श्रद्धा लाग्यो, गर्नुपर्ने कर्तव्य भन्ने बुझेर त्यसै प्रकारले कसरी पो गर्नुपर्छ थाहा त थिएन, तैपनि गरेँ। अब गरे गल्ती भयो होला, ठाउँ ठाउँमा पूजा गर्दाखेरि कति कहाँनिर कसरी गर्नुपर्छ उल्टापल्टा भयो होला, सिधा होइन, कति पहिला गर्ने पछि गरियो होला, कसरी चढाउनु पर्थ्यो कसरी दिनु पर्थ्यो त्यो पनि। अब धेरै ध्यान गर्नेवाला मान्छेहरू त फुलै पनि चढाउँदाखेरि यो फुल चाहिँ उल्टा यसरी चढाउन चढ्छ कि भनेर उल्टा चढाएको पनि राम्रो हुँदैन भनेर यसलाई एक एक फुलहरूलाई राम्रो श्रृङ्गार गरेर सजाए जस्तो भगवान्लाई टिपेर एक एक फुल यसरी चढाउँछन्। अब टाइमै हुँदैन यहाँ त, एकछिन अक्षता फालेर घाँस टिपेर हिँड्नु दौडिनु आपत परेको हुन्छ, अब टाइमै दिँदैनन्। त्यस्तो प्रकारले कतिखेर विधि गर्ने, दिनभरि त्यही पूजै मात्रै काममा लागिरहने, ध्यानमा मात्रै लागिरहने त्यस्ता प्रकारका व्यक्तिहरूले यो सबै गर्ने। अब मेरो त यो बितिहाल्यो र बिग्रिहाल्यो र संसारले खाइहाल्यो, त्यसो हुनाले अब यसो गर्दाखेरि रङ्ग पुगेन होला, ढङ्ग पुगेन होला, के के पो भयो भनेर यस प्रकारले उल्टा सिधा जे भए पनि गर्यो, यतिको पनि मेराप्रति आयो, झुक्यो, श्रद्धा गर्यो भनेर त्यति सम्झिदिएर भए पनि कृपा गरिदिनु होला है प्रभु भनेर क्षमा प्रार्थना के, यसरी भगवान्सँग क्षमा प्रार्थना गरे। के भने मन्त्रहीनम क्रियाहीनम विधिहीनम सुरेश्वर भने मन्त्र छैन, मन्त्र पनि जानेको छैन, पढेको छैन। क्रियाहीनम कर्म कसरी गर्नुपर्छ त्यो गर्ने तरिका ढङ्ग पनि छैन। क्रियाहीनम विधिहीनम कुन विधिले गर्नुपर्छ, के पहिला गर्नुपर्छ, के पछि गर्नुपर्छ, के कसरी चढाउनुपर्छ त्यो पनि थाहा छैन। मन्त्रहीनम क्रियाहीनम विधिहीनम सुरेश्वर होइन, मन्त्रेण क्षमाप्य पुरुषोत्तम, जसरी पनि पूजा गरियो यो श्रद्धा एउटा यसको मेरो भावना, मनोभावनालाई, मनोगत भावनालाई चाहिँ स्वीकार गरेर हजुर पुरुषोत्तम भगवान कृपा गरेर खुसी भइदिनु होला, यसै पूजाद्वारा खुसी भइदिनु होला। अब त्यस पछाडि तिलो हो स्वाहा अन्तै पूजा, यसरी भगवानको पूजा गर्नुभयो तपाईँले। प्रत्येक दिनको कर्म है फेरि, जसरी हिजो बिहान स्नान गरेर बिहान उठेदेखि स्नान गरेर आउने सन्ध्यावन्दनदेखिका कुराहरू हिजो सिक्नुभयो। त्यस पछाडि अब भगवानको पूजा गर्दाखेरि यसरी नित्य पूजा गरिसकेपछि अब भगवानको पूजा पुरा भयो, अब नित्य होम पनि गर्नुपर्छ पुरुषोत्तम मासमा। अब यसरी पूजा पनि गरिसकेपछि अब नित्य हवन पनि गर्ने। अब तिल होम दिने दिने प्रत्येक दिन यसै प्रकारले सधैँ स्नान गर्ने, सधैँ यसै प्रकारले नुहाउने धुने, शुद्ध पवित्र आफू हुने, सन्ध्यावन्दन नित्य नैमित्तिक कर्म आफ्नो गरिसकेपछि भगवानको यसरी पूजा गरिसकेपछि नित्य हवन पनि गर्ने। दीप कार्यस्थोखण्डस्थ यावन मासम च सर्विषाः, यस प्रकारले दीप पनि अखण्ड दीपक बाल्ने, जबसम्म महिना पुरा हुँदैन अखण्ड दीपक यसरी बाल्ने, बत्ती पनि अखण्ड बाल्ने। पुरुषोत्तम मासस्य प्रत्यर्थम सर्वफल सिद्धये, सबै प्रकारका कर्मको फल सिद्धिका निमित्त यसरी अखण्ड दीप पनि प्रज्वलन गर्ने, यो नियम हो। यसरी गर्ने, अखण्ड दीप पनि बाल्ने, नित्य हवन पनि गर्ने, नित्य पूजा पनि गर्ने, नित्य आफ्नो नित्य नैमित्तिक कर्महरू शुद्ध पवित्र भएर गर्ने, यसरी आराधना गरेर भगवान्सँग प्रार्थना गर्ने, यी 16 उपचार गर्ने। आवाहन, आसन, पाद्य, अर्घ्य, आचमनी, स्नान, वस्त्र, उपवस्त्र, यज्ञोपवीत, अनि त्यस पछाडि गन्ध, अक्षता, पुष्प, धूप, दीप, नैवेद्य, अनि यस पछाडि ताम्बुल होइन, दक्षिणा द्रव्य, मन्त्र प्रार्थना, परिक्रमा, यी सबै गरेर यी 16 उपचारहरू निरन्तर गर्ने यी नै हुन्। सधैँ दिनदिनै यो गर्नुपर्छ, प्रत्येक दिन यो गर्ने हो। सधैँ बिहान उठ्यो, त्यही नुहायो धोयो, शुद्ध पवित्र भयो, सन्ध्यावन्दन इत्यादि गर्यो, पुरुषोत्तम भगवानको पूजा आराधना गर्यो, परिक्रमा गर्यो, प्रदक्षिणा गर्यो, मन्त्र प्रार्थना गरिसकेपछि हवन गर्यो, अनि त्यस पछाडि जे छ मिलेको प्रसाद इत्यादिहरू भगवान्लाई भोग लगाएको प्रसाद। अब कति एक टाइम खाने नियम बनाउनु भएको छ कि दुई टाइम खाने नियम बनाउनु भएको छ कि चार टाइम खाने नियम बनाउनु भएको छ कि अथवा खाँदै खाँदै नखाने नियम बनाउनु भएको छ कि के गर्नु भएको छ, त्यही अनुसारको त्यो प्रसाद हो। त्यो खाँदा अब दोष चाहिँ केही पनि छैन, तैपनि अब चित्त बुझ्दैन भनेदेखि जसरी चित्त बुझ्छ त्यस प्रकारले त्यो प्रसादलाई खाँदा पनि अब प्रसाद खाने त्यसरी हो। प्रत्येक दिन यस प्रकारले पूजा गर्ने, 30 दिन महिनाको प्रत्येक दिन यही नै गर्ने, यसो गरेर एक महिनालाई पुरा गर्ने, यो पुरुषोत्तम भगवानको पूजा गर्ने विधि हो, तरिका हो भन्नु।
यस्तो अब त्यसपछि यस्य स्मृति अन्तिममा चाहिँ के भन्ने त भन्दाखेरि अब जे जति कमी रह्यो, अब काहीँ मन्त्रको कमी रह्यो, काहीँ के को कमी रह्यो, त्यसलाई पनि पुरा गर्नका यस्य स्मृत्या च नामुक्त्वा तपो यज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमच्युतम। हे भगवान अच्युताय नमः अच्युताय नमः अच्युताय नमः भनिदियो भने त कमी रहेको पनि पुरा हुन्छ। त्यसो भने अन्तिममा विष्णु सहस्रनाम पाठ गर्ने, भगवानका हजार नाम हुन्छ, विष्णु सहस्रनाम कुनै पनि पूजा गरिसकेपछि, पाठ गरिसकेपछि, त्यसमा अथवा यज्ञ लगाइसकेपछि, केही गरेपछि पनि त्यहाँ रहेका कमी कमजोरीहरू चाहिँ भगवानको नाउँ लिनाले पुरा हुन्छ, त्यो कमी भएको पनि पूर्ति हुन्छ। त्यो घाउहरू छिद्रहरू जसरी तपाईँले सिमेन्टको गाह्रो लगाएर घर के अरे इँटाको चिनाइ गरे पनि पछि त्यसमा चाहिँ प्लास्टर गरेपछि त्यो भएका छिद्रहरू सबै टालिन्छन्। त्यसै प्रकारले पुरा प्लास्टर गरेर राम्रो दिवाल देखिन्छ, जसरी तपाईँको कर्म राम्रो देखिन्छ हो। त्यसै प्रकारले हामीले गरेका कर्म कहीँ कहीँ छिद्र रह्यो, प्वाल रह्यो अलिकति भन्नाले काहीँ मन्त्र पुगेन, काहीँ चाहिँ द्रव्य पुगेन, काहीँ सामान पुगेन, अब काहीँ कपडाको ठाउँमा ल पुष्प समर्पण अहिले चाहिँ छैन यही फुलै चढाइदिन्छु, अब दक्षिणा चढाउने ठाउँमा अहिले त दक्षिणा खुला पैसा छैन यही फुलै चढाउँछु भनियो नि, हो यो गल्ती हो, यी छिद्रहरू रह्यो त्यहाँ, त्यहाँ प्वाल रह्यो, दिवाल चाहिँ खस्रो दिवाल भयो, तपाईँको कर्म चाहिँ खस्रो खालको भयो। त्यसलाई चाहिँ चिप्लो बनाउनका निमित्त के गर्ने त अन्तिममा भगवान्सँग यसरी भगवानको नाम लिएर विष्णु सहस्रनाम पाठ गरेर अनि त्यसलाई चाहिँ परिपूर्ति गर्ने। अब तपाईँको पुरुषोत्तम मासको विधि पुरा भयो। यसरी गरेर महिना बिताउने हो, यसरी पुरै महिना अरू केही काम अब त्यहाँ अब बिहान उठेको छ दौडिन्छ, उहाँ कहाँ दोकानतिर दौडिन्छ कि मकानतिर दौडिन्छ, फुर्सद छैन, कहाँको एउटा फुल घरमा भगवानको एउटा फोटातिर यसो फुल चढाउने त फुर्सद छैन, दर्शन गर्ने त फुर्सद छैन, अनि के को यति ध्यान गरेर सबै गरेर महिना बिताउन सक्छ नि त? गर्दै गर्दैन मान्छेहरूले, ध्यानै गर्दैन अनि पूजै गर्दैन, विधि हुँदैन। अनि खोजेर सबै चिज चाहिँ खोज्दछौँ हामीले भगवान्सँग एकचोटि कहिलेकाहीँ यसो अक्कल झुक्कलमा गरिएको अलिकति केही पूजा आराधना पनि त्यसैबाट हामी सबै चिज माग्न चाहन्छौँ। त यसरी प्रार्थना गर्ने, इत्थं श्री पुरुषोत्तमं नवघन श्यामं सराधं मुदा सम्प्राप्ते पुरुषोत्तमे अवनितले लब्ध्वा जनुर्मानवं भक्त्याय परिपूजयेत् प्रतिदिनं कृत्वा गुरुं वैष्णवं भुक्त्वा ह्यत्र सुखं समस्तमतुलं गच्छेत् पदं पावनम। के हुन्छ त यसको फल? अब फलश्रुति सुनाउनु यो अध्यायको। इत्थम यो तरिकाले स्नान आदिदेखि लिएर सबै नियमहरू पुरा गरेर भक्तिभावपूर्वक पुरुषोत्तम भगवानको नवघनश्याम बडा सुन्दर घनश्याम भगवानको आराधना भक्तिपूर्वक हैन यसरी गरेको छ, जसले मानव जीवन प्राप्त गरेर यस्तो कर्म गरिरहेको छ पुरुषोत्तम भगवानको आराधना रूप कर्म भने भक्त्याय परिपूजयेत् प्रतिदिनं प्रत्येक दिन 30 दिन यसै गरी पूजा गरेर 30 दिन जसले बिताएको छ भने कसरी कृत्वा गुरुम वैष्णवम, वैष्णवलाई गुरु बनाएर वैष्णव गुरुको हातबाट पूजा गराएको छ। आफू गर्न जान्दैन भने कम्तीमा वैष्णव गुरुलाई बोलाएर घरमा पुरुषोत्तम भगवानको स्थापना गरेर प्रतिदिन वैष्णव गुरुका हातबाट यस प्रकारले चाहिँ पूजा गराएको छ भने कृत्वा गुरुम वैष्णवम भुक्त्वा यत्र सुखम समस्त अतुलम, यो लोकमा पनि सबै प्रकारका अतुल सुखहरूलाई मनोवाञ्छित सबै इच्छाहरूलाई परिपूर्ति गरेर अन्तिममा गच्छेत पदम पावनम, पवित्र भगवानको दिव्य पदलाई पनि त्यसले प्राप्त गर्दछ, मुक्तिमा पनि त्यसको दुविधा हुँदैन। यो तरिकाले पूजा गर्ने भनेर पूजाको विधान यस प्रकारले बताउनु। अब अगाडि चाहिँ यसभन्दा अगाडिको प्रसङ्गलाई अरू बाँकी रहेका कुराहरूलाई अब त्यसपछि के गर्ने, दान आदिहरू के गर्ने, खाने नियमहरू के हुन्छ, के खाने के नखाने, कस्तो प्रकारको नियमले कसरी रहनुपर्छ, नियम आफ्नो गर्नुपर्ने नियम आचरण, व्रतीहरूले गर्नुपर्ने नियमहरू पालनहरू के के गर्नुपर्छ, त्यो कुरा चाहिँ भोलिको प्रसङ्गमा। श्री कृष्णचन्द्र भगवानको राधे राधे गोविन्द गोविन्द राधे गोविन्द राधे गोपाल राधे गोविन्द राधे गोपाल राधे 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 गोविन्द गोविन्द राधे। श्री राधा गोविन्द भगवानको। गीतामा भगवान अस्ति भन्दै हुनुहुन्थ्यो, श्रेयान स्वधर्मो विगुण परधर्म सुनुष्ठितात् स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। भौतिक जगतमा मात्रै मन लगाएर, भौतिक जगतका लागि मात्रै र भौतिक सांसारिक नाश हुने पदार्थहरूमा मात्रै मन लगाएर शरीरसहित नाश हुने पदार्थ भएको हुनाले यो शरीरसँग पनि माया गर्ने मात्रैमा जीवन यापन गरेको छ भने त्यो चाहिँ अत्यन्त भयावह छ। त्यसले चाहिँ उसले गति प्राप्त गर्न सक्दैन। बरु आध्यात्मिक मार्गमा गएर आध्यात्मको चिन्तन गर्दै आत्माको चिन्तन गरेर यदि जीवन बिताउँदैछ, त्यस्ता प्रकार आत्माका लागि भनेर यदि कर्म गर्दैछ, परमात्माका लागि भनेर यदि कर्म गर्दैछ भने मात्रै त्यसको कर्म सफल हुन्छ भन्ने कुरालाई अस्ति बताउँदै हुनुहुन्थ्यो। तर यो कुरालाई सुनेर अर्जुनले के भने त भन्दाखेरि, हे प्रभु, यदि आत्माका लागि मात्रै कर्म गर्नुपर्ने हो, यो शरीरका लागि, अरू शरीरका सम्बन्धीहरूका लागि र सांसारिक भौतिक नष्ट नाश हुनेवाला पदार्थहरूका लागि मनै लगाउनु नहुने, कामै गर्नु नहुने त्यस्तो हो भने यो संसारका प्राणीहरू जम्मै चाहिँ जति छन् सकेसम्म त्यो आत्माका लागि अध्यात्मतिर त मन लगाउँदै लगाउँदैनन् प्राय गरेर। कसैको पनि अध्यात्मतिर मन लाग्दै लाग्दैन, भौतिकमै मन लाग्छ। घरै राम्रो बनाउनु परेको छ, छोरै राम्रो पाउनु परेको छ, होइन सुखै राम्रो पाउनु परेको छ, पैसै पाउनु परेको छ, रूपै राम्रो बनाउनु परेको छ, नचाहिने काम नलाग्ने सकिने नष्ट हुने चिजहरूमा मात्रै मन लगाइरहेको छ। किन यो कसरी हुन्छ त, कसरी लागिरहेको छ त भनेर प्रश्न गर्दै हुनुहुन्छ अर्जुनले। के भन्नुहुन्छ? अथ केन प्रयुक्तोऽयं पापं चरति पुरुष अनिच्छन्नपि वार्ष्णेय बलादिव नियोजितः। आखिर गर्नुपर्ने कर्तव्य जब आत्मा नआउन्जेलसम्म शरीरका इन्द्रियादिहरू पनि अचेतन जस्तै हुन्छन्, काम गर्न सक्दैन। आखिर आत्माकै ज्ञान चोरेर यिनीहरूले पनि काम गर्ने, अब यिनी इन्द्रियहरूकै काममा चाहिँ उसको मन लाग्ने र अनि आत्माका प्रति ध्यानै नहुने यस्ता प्रकारले हुन्छ। यो चाहिँ कसरी प्रयुक्त भएर, कसले प्रयोग गरेर होइन, पापम चरति पुरुष, पापैमा मन लगाउँछ, तलैतिर जान मन लगाउँछ, नराम्रै कुरातिर मन लगाउँछ। यो मन चाहिँ यतातिर लाग्दै लाग्दैन, राम्रोतिर किन लाग्दैन त? यो त कस्तो भयो भन्दाखेरि बला अनिच्छन्नपि चाह मुक्ति हुन कसले चाहेको छैन। सुख त सबैले चाहेको हो नि, चाहे जुन प्रकारले सुख चाहे तापनि यो थोरै अल्प सुख हो, यो छुट्नेवाला सुख हो, यो निरन्तरको सुख होइन। यो सुखलाई नचाहेर मैले कहिल्यै पनि नछुट्ने खालको सुख खोजेको हुँ मैले भन्ने कुरालाई नबुझिकन ती साना साना सुखहरूमा चाहिँ अल्मलिएर त्यहीँ अल्झिएर बसेको छ। यो त कस्तो देखियो भन्दा संसारको प्रवृत्ति अनिच्छन्नपि भनेको इच्छा नहुँदा नहुँदै पनि दुःख पाउने इच्छा, नरक जाने इच्छा होइन, पापको फल भोग्नुपर्ने इच्छा त कसैलाई पनि हुँदै हुँदैन। तर पनि इच्छा नहुँदा नहुँदै पनि कसैले बलपूर्वक घोक्र्याएर लगाएको हो कि जस्तो के पाप गर्नका लागि बलपूर्वक घोक्र्याएको हो कि जस्तो पापै गर्न दौडेको छ, उतै दौडेको छ, उतै दौडेको छ, यता फर्किँदै फर्किँदैन कहिले पनि, यता ज्ञानतिर, धर्मतिर, आत्मातिर, परमात्मातिर त फर्किँदै फर्किँदैन। यो के भएको हो? यो के कारणले यस्तो भइरहेको छ? मान्छेको मति यसरी किन भ्रष्ट भइरहेको छ? किन चाहिँ ओह्रालैतिर बगिरहेको छ, तलैतिर झरिरहेको छ र यसैतिर मन लगाइरहेको छ, जबरजस्ती लगाए जस्तो? को हो त्यस्तो? कसले लगाउँदैछ भन्दाखेरि यो पनि प्रकृति नै हो। भगवान्ले भन्नुहुन्छ काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापापमा विद्धेनामिह वैरिण। यसरी हामीलाई गलत मार्गतिर लगाउने, भौतिकतातिर मात्रै लगाउने, संसारतिर मात्रै घोक्र्याउने, भगवानतिर जान नदिने, आत्मकल्याणको कर्ममा जान नदिने दुईटा शत्रु छन्। ती दुईटा शत्रुलाई चिन भन्नु। दुईटा शत्रु को हुन् त? काम एष क्रोध एष भन्नु, दुईटा चाहिँ शत्रु हुने, काम र क्रोध दुईटा शत्रु छन्। यी दुईटा शत्रु कस्ता हुन् त भन्दा यी रजोगुण समुद्भव, यिनीहरूको उत्पत्ति, यिनको बुवा को हो त, यिनी कसबाट पैदा हुन्छन् त? काम र क्रोध भन्दाखेरि रजोगुणबाट पैदा हुन्छन्। त्यसो हुनाले अब के गर्नु पर्यो त भन्दाखेरि शरीरमा रजोगुण बढ्यो, रजोगुणी आहार, रजोगुणी व्यवहार, रजोगुणी सङ्गत, रजोगुणी खानपान इत्यादि गऱ्यौँ भनेदेखि त्यसले रजोगुणको राज्य हुने रहेछ। रजोगुणको शरीरभित्र राज्य भयो भनेदेखि तिनले के जन्माउँदा रहेछन् त? त्यो रजोगुणले के जन्माउने रहेछ त भन्दा काम र क्रोध जन्माउने रहेछन्। यी काम र क्रोध कस्ता हुन् त भन्दाखेरि यी दुईटाको बानी कस्तो छ? यी दुईटा छोरा जन्मायो त्यो रजोगुणले। हामीले गरेको रजोगुणको सङ्गतद्वारा, रजोगुणको खानपानद्वारा, रजोगुणको रहनसहन र इत्यादि पहिरन सबै चिज रजोगुणी हामीले मन पराएको हुनाले शरीरमा रजोगुणको वृद्धि भयो। रजोगुण बढेर त्यसले दुईटा बच्चा पैदा गर्यो। ती कस्ता बच्चा पैदा गर्यो त? एउटा काम पैदा गर्यो, एउटा क्रोध पैदा गर्यो। ती दुईटा पैदा गर्नेवाला ती दुईटै कस्ता छन् भने एउटा चाहिँ महासना छ, धेरै खान्छ, एउटाले चाहिँ धेरै खान्छ, खन्चुवा छ एउटा चाहिँ होइन। एउटा चाहिँ कस्तो छ भन्दाखेरि महापाप गर्दछ, एउटा चाहिँ महापाप गर्दछ, एउटा चाहिँ महाखन्चुवा छ। यी दुईटा छन्। काम धेरै खान्छ, कामले धेरै खान्छ, क्रोधले के गर्छ त भन्दाखेरि पाप गर्दछ। त्यसो हुनाले यी दुईटा काम गर्नेवाला दुईटा छोरा यसले जन्मायो भन्ने कुरालाई पत्ता लगाऊ। त्यसो भएपछि अब के गर्ने भयो त भन्दा अब रजोगुण बढ्न दिनु भएन, यो त खतरनाक रहेछ। शरीरमा रजोगुण बढ्यो त रजोगुणी लुगा नलगाउने, जस्तो रातो लुगा रजोगुणी लुगा भयो, रातो लुगा मन पराउनेलाई रजोगुण बढ्ने भयो, ऐयासीतिर बढी मन लाग्ने भयो, ऐश्वर्यतिर बढी मन लाग्ने भयो होइन। त्यसो हुनाले त्यो कपडामा पनि त्यस्तो प्रकार भयो, र पहिरनमा पनि त्यसो रजोगुणी हुनु भएन, खानपानमा पनि रजोगुण हुनु भएन, सङ्गत पनि रजोगुणीहरूको सङ्गत गर्न, जो ऐयासीमा मात्रै मन पराउँछन् त्यस्तै प्रकारको मन पराउने व्यक्तिहरूसँग त्यति उठबस पनि गर्नु भएन, तिनको सङ्गत पनि गर्नु भएन। त्यसबाट के हुन्छ भने मनमा त्यसको असर पर्छ र रजोगुणले घर बनाउँछ। त्यसले रजोगुणले तपाईँका भित्र घर बनाइसक्यो कि त्यसले चाहिँ आफ्नो राज्य जमाइसक्यो भनेदेखि तपाईँको व्यवहार, तपाईँको क्रियाकलाप, तपाईँको सोची बोली इत्यादिहरू खानपान रहन सहनद्वारा बढेको हो। त्यो आफै बढाएको, हामीले त्यसलाई रजोगुण आफै बढाएको हो। तपाईँले सात्विक बन्न चाहनु भने सात्विक बन्न सक्नुहुन्छ, रजोगुणी बन्न चाहनु भने रजोगुणी बन्न सक्नुहुन्छ, तमोगुणी बन्न चाहनु भने तमोगुणी बन्न सक्नुहुन्छ। त्यो त आफ्नो हातको कुरा हो। त्यो बन्ने भनेको खानपानले हो, त्यो बन्ने भनेको रहन सहनले हो, त्यो बन्ने भनेको सङ्गतले हो। त्यसरी बन्दछ। त्यही किसिमको सङ्गत, त्यही किसिमको खानपान, त्यही किसिमको रहनसहन, त्यही किसिमको रुचि, सबै चिज त्यसरी गर्नुपर्छ। यसरी हामीले बनाउने हो।
अब हामीले रजोगुणभित्र बढायौँ भने त्यसले त काम र क्रोध पैदा गरिदियो। काम भनेको इच्छा, यो कस्तो हो? महासमो धेरै खन्चुवा हो। यो खन्चुवा भनेको धेरै खाने लार्भा जस्तै हो कि यो धेरै खान्छ। काम कहिले अगायो त तपाईँसँग केही थिएन, झोपडीपट्टि थियो, पहाडको बास थियो जस्तो मानौ होइन, कता कता दुर्गम ठाउँमा हुनुहुन्थ्यो, केही अत्तोपत्तै थिएन। त्यति बेला तपाईँलाई एउटा सानो झोपडी भए पनि हुन्थ्यो, राम्रो किसिमको घर बनाउन पाए पनि हुन्थ्यो भने जस्तो चित्त त्यति खोज्थ्यो त्यति बेला। अब सानो घर भयो त अर्काको एउटा राम्रो, त्योभन्दा राम्रो अर्का घरमा जाँदा अर्को राम्रो घर देख्ने बित्तिकै अब के भयो त, ए यस्तै घर मेरो पनि भए हुन्थ्यो, अब बढी खान थाल्यो, खान सुरु गर्यो त्यसले। अब त्यस्तो घर भएको थियो त त्यति त्यो घरले मात्रै भएन, अब त एउटा बजारतिर नै घरेडी भए हुन्थ्यो भन्न थाल्यो। अब बढ्यो, अगाडि बढ्यो है त्यो। अब खाँदैछ, खाएको खाएछ। अनि अब बजारमा एउटा घरेडी त किन्नुभयो, तर अरूका ठुल्ठुला 9 तले 10 तले घर देख्दाखेरि यस्तै घर मैले कहिले ठड्याउँला भनेर त्यो बौलाउन थाल्यो। अब बढी खान थाल्यो है, त्यो खान थाल्यो, बढ्दै बढ्दै जाँदैछ। त्यहाँ पनि एउटा 9 तले घर त बनाउनु भयो, सबैले काठमाडौँतिर घर बनाइसक्यो, उता जान पाए त हुन्थ्यो भन्न थाल्यो। एउटा घरेडी त काठमाडौँमा पनि बनाउनु पाए हुन्थ्यो भनेर अब उतातिर बढी खानु सुरु गर्यो, त्यो खाइरहेछ। काम इच्छा, कति इच्छाले खाइरहेको थियो नि। अब त्यो भयो। त्यस पछाडि अब आफ्ना रूप राम्रो भयो हुन्थ्यो भनेर राम्रो लुगा लगाएको देख्यो, त्यही रूप मैले पनि राम्रो लुगा लगाउनु पाए हुन्थ्यो भनेर, अर्काको राम्रा छोराछोरीहरू देख्यो त्यस्तै मेरा पनि भइदिए हुन्थ्यो भनेर, अर्काको ऐसा राम्रो देख्यो त्यस्तै भए हुन्थ्यो भन्न थाल्यो। अब त्यो काठमाडौँ गएर पनि त्यतातिर पनि चित्त बुझेन, अब विदेशतिर जान पाए हुन्थ्यो भन्न थाल्यो। अब आफ्नै गाडी घोडा भयो, अर्का गाडीमा हिँड्दा अप्ठ्यारो होइन, गाडी खोज्न थाल्यो। अनि गाडी पनि भयो, त्यसले पनि पुगेन, अब अर्को चाहियो। हो यसो गर्दा गर्दै एकपछि अर्को, अर्को पछि अर्को गर्दा गर्दै खाएको छ, खाएको छ, खाएको छ, खोजेको छ, खोजेको छ, खोजेको छ, कहिले अगाउँदैन। अगाउँछ त कहिले मन अगाउँदैन। हो यसरी यो कस्तो हो त, अति खन्चु हो, खाएको खाए मात्रै राख्ने, अगाउने कहिले नै, जस पनि कहिले नदिने, त्यस्तो प्रकारको यो काम पैदा भयो मनमा। कसले गर्यो यो काम पैदा गर्यो? कसले गर्यो? रजोगुणले गर्यो। त्यसो हुनाले त्यसलाई घटाउनका लागि, त्यसलाई मार्नका लागि त्यसको पितालाई पहिला मार्नु पर्यो होइन। त्यसको पितालाई मारेपछि त्यो आफै मरिहाल्छ। त्यसो भने त्यसको पिता भनेको को हो त भन्दाखेरि रजोगुण हो। रजोगुण रूपी पिताले काम रूपी एउटा चाहिँ पुत्र पैदा गरेको छ, जो महाको खन्चुवा छ, कहिले अगाउँदैन। 1 भए 2, 2 भए 4, 4 भए 10, 10 भए 20, 50, 100, सुनको लङ्का बनाएर पनि अगाएन र अझ पहाड के अरे स्वर्ग जाने पनि सुनको सिँढी बनाउँछु, एकै बोटमा सारा दुनियाँ फलाइदिन्छु। के गर्छ भने रावणको हेर्नु त कति त्यो कामले कति गरेर त अन्तिममा कसैलाई बाँकी राखेन, सबै खाएको छ, खाएको छ, खाएको छ, अगाउँदै अगाउँदैन कहिले। एउटा यो काम छ, अर्को क्रोध छ। क्रोध भन्ने छोरो कस्तो छ त भन्दाखेरि महापाप छ, पाप मात्रै गर्छ। अब त मजाले घरमा बसिरहेको थियो, रोटी यो पकाएर ठिक्क खाने बेला भएको थियो, कहाँनिर कसको कुरामा कहाँनिर चित्त बुझेन, सुनक्क टाउको त सन्किता हाल्यो, परक्क बटारिने बानी छ। अब समातेर त्यही अगुल्टो खाने बेला भएको छ, अगुल्टाले हान्यो बुहारीलाई पनि, उसले पनि समातेर भाँडैले उसका टाउकोमा खन्याइदिए। अब के गरेर त्यसले झगडा गरायो गराएन, अब हो महापाप गराइदियो। क्रुद्धो हन्यात गुरु नबी, सामनेमा आफ्नो पिता छ, पितासँग पनि रिस उठ्यो, कतिले आफ्नो पितै काटिदिएका छन्, कतिले आफ्नो प्यारो पुत्रैलाई काटिदिएका छन् होइन, कतिले आफ्नै पत्नी मारिदिएका छन्, कतिले आफ्नो पति मारिदिएका छन्, कतिले आफ्नै पुत्रलाई मारिदिएका छन्। हो यस्ता प्रकारले अनेक प्रकारले जो भेट्यो त्यसैलाई क्रोध आएपछि के गर्छ, क्रोधले त सबै खाइदिन्छ, दिमाग जम्मै खाइदिएर भूत हो त्यो, एउटा भूत चढ्छ, त्यतिखेर आफ्नो रूप हराउँछ र त्यो भूत पुरै चढेर त्यसले कसैलाई पनि बाँकी राख्दैन। क्रुद्धो हन्यात गुरु नबी, त्यो गुरु भन्दैन, ठुलो भन्दैन, सानो भन्दैन, प्यारो भन्दैन, राम्रो भन्दैन, नराम्रो भन्दैन, आफ्नै बस्ने कुर्ची पनि भाँच्छन्। मन्त्री भएका छन्, राजा भएका छन्, चुनिएर ठुल्ठुला भएका छन् होइन, उनीहरू आफ्नै बस्ने सभामा बसेका छन्, सभाका कुर्ची पनि भाँचिदिन्छन्। त्यो के हो त भन्दा क्रोध हो। रजोगुणी भए, रजोगुणले क्रोध रूपी छोरो भित्र पैदा भएको छ, त्यसले चाहिँ आफ्नै बस्ने कुर्ची, आफ्नै पढ्ने विद्यालय, आफ्नै बस्ने बेन्च टेबलहरू इत्यादिहरू पनि भाँचिदिन्छ। त्यसले आगो लगाइदिन्छ, पुरै भत्काइदिन्छ, गाडी जलाइदिन्छ, त्यो आफ्नो साधन हुन् तिनीहरू चिजहरू बिचरा, तिनले के दोष छ र तिनमा के बिगारेको छन् तिनले भन्दैन। त्यसले यो त राम्रो चिज, विवेक राख्दै राख्दैन, सम्पूर्ण बुद्धि विवेकलाई शून्य बनाइदिन्छ त्यसले र सबैलाई खाइदिएर केही पनि राख्दैन। यी दुईटा छोरा जन्मिन्छन् अरे। हो यो मन चाहिँ संसारमा मात्रै लाग्ने अनि भगवान्तिर नलाग्ने, अध्यात्मतिर नलाग्ने, यो बलपूर्वक घोक्र्याएर संसारतिर पठाएको हो कसैले भने जस्तो गरेर यसरी संसारमै मात्रै दौडिनु पर्ने बनाएको कसले हो त भनेर अर्जुनले जो सोधेको थियो त्यो प्रश्नको उत्तरमा भन्नुभयो कि काम एष क्रोध एष रजोगुण समुद्भव, रजोगुणबाट उत्पन्न भएका काम र क्रोध रूपी दुईटा सन्तानले जो एउटा महाखन्चुवा छ, एउटा महाको पापी छ, केही पनि हेर्दैन, विवेक शून्य बनाइदिएर जे पनि गर्न तयार हुन्छ, पछि एकछिन पछाडि होस आउँछ, पछि त्यो गर्छ, तर त्यति बेला चाहिँ त्यो भूतको रूपमा त्यो आक्रमण गरेर त्यसलाई क्रोधले चाहिँ भूत बनाइदिएको हुन्छ। हो यस्तो प्रकारले यिनले के गर्छन् त भन्दा विद्धेना मिह वैरिणम, यी दुईटालाई बैरी मान, शत्रु भनेका यी दुईटा हुन्, काम र क्रोध। यी दुईटालाई जित्न सक्यो भनेदेखि फेरि संसारतिर मन लाग्दैन, तब मात्रै भगवान्तिर मन लाग्दछ अरे। त्यसो हुनाले दुईटा काम र क्रोध मनमा नबढुन्, काम र क्रोधबाट बाँचेर संसारको भौतिकताबाट बाँचेर अध्यात्मतिर मन लागेर आत्मकल्याणार्थ परमात्माको आराधनातिर मन लागोस् र सत्कर्मतिर मन लागोस् भन्ने हो भने रजोगुणी आहार विहारहरूलाई परित्याग गरेर काम क्रोधादिहरूलाई आफ्नो भित्र जन्मिनै नदिनु, यिनलाई नष्ट गर्नु, समूल नष्ट गरिसकेपछि अब बल्ल शान्ति मिल्दछ। भन्नुहुन्छ के त भन्दा धूमेना व्रियते बन्ही यथादर्शो मलेन च अथोल्बेना वृतो गर्भ तथा तेने दमावृतम। यो बुद्धि कस्तो बन्छ त भन्दाखेरि जसरी धुवाले ढाकिएको छ, पुरै धुवाँ आइरहेको छ, तर धुवाँ मात्रै देखिन्छ, आगो देखिँदैन। आगोलाई केले ढाक्यो? धुवाले ढाक्यो, खरानीले ढाकेको आगो जस्तो हो यो काम र क्रोध भन्ने। यी कस्ता हुन् भन्दाखेरि धुवाले ढाकेको, खरानीले ढाकेको आगो जस्ता हुन्। देखिँदाखेरि देखिँदैन यिनीहरू, कति राम्रो सुन्दर मान्छेको रूप बिग्रिने होइन, रूप कति राम्रो छ देख्दाखेरि कति राम्रो छ, भित्र काम छ, भित्र क्रोध छ होइन, रजोगुण छ, लोभ छ, हो यस्ता प्रकारको चिजहरू छन्। त यी कस्ता हुँदा धुवाले ढाकिएको जसरी आगो जस्तो। यथा आदर्शो मलेन त यो हृदयलाई कस्तो बनाइदिन्छ त भन्दाखेरि धुलो ढाकिएको ऐना, ऐना त हो तर धुलो मात्रै ढाकिएको छ, त्यसले हेर्ने हो भने त्यो ऐनाले देखाउँदैन अनुहार। त्यसको धुलोलाई साफ गर्नु छ। काम र क्रोध भनेका हृदयका धुलो हुन्, आफ्नो हृदयका अन्तःकरणका अध्यात्म मार्गका धुलो हुन्। त्यो अध्यात्म ऐना, ऐनाले हेर्नु पर्यो नि, यो कर्तव्य ठिक हो, यो अकर्तव्य हो, यो कर्तव्य हो, यो ठिक हो, यो बेठिक हो, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, म यो हुँ, मैले यो गर्नका लागि यसरी जन्म पाएको हुँ, मैले गर्ने कर्तव्य यो, यो बुझ्नका लागि त ऐना त सफा हुनु पर्यो नि, यो देख्नु पर्यो नि त पहिला। त्यो हृदयको ऐना सफा गर्नका लागि के हुनुपर्छ? हृदयको ऐनालाई ढाक्नेवाला काम र क्रोध हुन्, यी दुईटा हुन्। यी दुईटा चिज हृदयमा छन् भनेदेखि यिनले चाहिँ ढाकिदिएर ऐना धुलो भरिएको छ भने देखाउँदैन। त्यो धुलो पुछ्नु पर्यो पहिला हेर्नका लागि, मेरो कर्तव्य ठिक र गलत कहाँ छु के छु भन्ने जान्नका लागि पनि पहिला त धुलो पुछ्नु पर्यो। त्यो पुछेपछि त देख्दछ, देखेपछि गलत गर्दै गर्दैन सहीतिर लाग्दछ, यसरी हुन्छ होइन। यथोल्बेनावृतो गर्भ तथा तेनेदमावृतो, जसरी गर्भमा जालै जालले साल नालले बेरिएर बच्चा बसेको हुन्छ, त्यसले त्यसलाई सुरक्षित गरेको हुन्छ, लुकाएको हुन्छ। आगोलाई खरानीले लुकाएको हुन्छ, त्यसै प्रकारले होइन ऐनालाई चाहिँ धुलोले ढाकेको हुन्छ जसरी हो, त्यसै प्रकारले देखिँदैन छ छन् त हो। यस्तै प्रकारले यी भित्र हाम्रो प्रवृत्तिलाई, हाम्रा विचारलाई, हाम्रा कर्तव्यलाई, हाम्रा सबै चिजलाई चाहिँ केले ढाकेको हुन्छ त भन्दा काम र क्रोधले ढाकेको हुन्छ। यो काम र क्रोधलाई हटाउन सक्ने बित्तिकै छर्लङ्ग हुन्छ। ऐनाको धुलो पुछिने बित्तिकै मेरो अनुहार कस्तो छ कसैलाई सोध्नै पर्दैन, त्यो ऐनाले आफै बताइदिन्छ। हो त्यसै प्रकारले म को हुँ, मैले के गर्नुपर्छ, कर्तव्य अकर्तव्यतिर ज्ञान भएर ऊ आफ्नो सत्मार्गतिर लाग्दछ। यी दुईटालाई मार्न रजोगुणी प्रवृत्तिलाई त्याग्नु पर्दछ। आहार विहार पनि रजोगुणी गर्नु भएन। के हो त रजोगुणी आहार विहार? अब 17 अध्यायसम्म त पुग्छौँ कि पुग्दैनौँ, महिना सकिन आँट्यो, हामी 3 अध्यायमा छौँ, यो गीता त पुरा हुँदैन होला। तैपनि अब रजोगुणी आहार भनेको कस्तो हो त भन्दाखेरि कट्वाम्ल लवण तीक्ष्ण तीक्ष्ण रुक्ष विदाहीन आहार राजस श्रेष्ठा दुःख शोक भयप्रद होइन। कस्ता हुन्छ भन्दाखेरि राजसी आहार भनेका कटु ज्यादा खुर्सानी, ज्यादै खुर्सानी भयो भने त्यो पनि रजोगुणी हुन्छ। कटु अम्ल ज्यादा अमिलो पिरो होइन, कटु अम्ल लवण तीक्ष्ण तिखो नुन धेरै भएको, लवण नुन धेरै भएको, कटु अम्ल लवण तीक्ष्ण, तीक्ष्ण भनेको तिखो रुखो बिना घिउ दुधको, कहिले पनि खानेपिउने कुरा खाँदाखेरि थोरै एक चम्मच भए पनि घिउ जरुर हुनुपर्छ सुरुमा, अथवा दुध अलिकति के हुनुपर्छ कि दही हुनुपर्छ, केही न केही माने पञ्चगव्य अन्तर्गतको केही न केही हुनुपर्छ त्यहाँ, नभएदेखि त्यो रुखो हुनु हुँदैन। रुखो भोजनलाई त भूत भोजन भन्छ। प्रसाद बन्ने बित्तिकै अलिकति चामल धेरै घिउ छैन भने अलिकति चामलमा भाँडोमा घिउ लगाएर भए पनि यसरी चामल राख्ने चलन हुन्छ पहिला, बिना घिउको चामल राख्दैन। त्यसरी चामल बनाउँदाखेरि त्यसरी बनाउने यसरी त तीक्ष्ण रुक्ष विदाहीन जलेको मामरी खाने भन्छ नि कति कति होइन, मामरी खाने बानी हुन्छ, त्यो भाँडोको तल लागेको त्यो कोरेर खाने हो, त्यसलाई चाहिँ बढी मिठो मान्ने त्यो खाने, त्यो राजसी हुन्छ। त्यसले भित्र काम र क्रोधलाई बढाउँछ। देख्दाखेरि सानो चिज देखिँदैछ होइन, जलेको खाने त्यो अब जस्तो दुध तताएको भाँडो त्यही भाँडै चाट्ने, अब तिउन पकाएको भाँडै चाट्ने त्यस्तो चलन हुन्छ नि कति कतिको होइन। अनि त्यस प्रकार भाँडो पनि तल लागेको जलेको मामरीहरू खिरहरू इत्यादिहरू पनि पाएको छैन, तल लागेको त्यो त मलाई त लागेको मिठो लाग्छ भनेर दुध पनि डढाइ डढाइकन त डढाएको राम्रो लाग्छ भनेर त्यसरी खाने चलन हुन्छ। त्यो के हो त भन्दा आहार हो। त्यसले त्यो राजसी आहारले रजोगुणभित्र प्रवृत्ति हुन्छ, रजोगुणले काम र क्रोधलाई बढाउँछ। अनि काम र क्रोध बढ्ने बित्तिकै संसारतिर मन लगाइदिन्छ र यतातिर फर्किने दिँदैन। यस्ता खानेकुराहरूबाट बाँच्नु पर्यो। त्यस्तै रहन सहन भयो, लगाउने लुगाहरू पनि कस्तो प्रकारको, राजसी लुगा लगाउनु भएन, राजसी खानेकुरा खानु भएन, राजसी व्यक्तिसँग सङ्गत गर्नु भएन, राजसी कुराकानी सुन्नु भएन, उठबस त्यस्तै प्रकारको हुनु पर्यो। यसो गर्दाखेरि के हुन्छ त रजोगुणभित्र पस्न पाउँदैन। रजोगुणभित्र पसेन भनेदेखि काम र क्रोध पैदा हुँदैन। काम र क्रोध पैदा नभयो भनेदेखि संसारतिर मनै लाग्दैन। संसारतिर मन नलागेपछि भगवान्तिर मन एकोहोरो लागिरहेको हुन्छ, आनन्दसँग उसलाई शान्ति हुन्छ। त्यस प्रकारले कुनै प्रकारको आपत्ति हुँदैन। र ऐना सामने भए जस्तो छर्लङ्ग आफूलाई देख्दछ, अरूलाई पनि देख्दछ, यो कर्तव्य के हो, के गर्नु पर्थ्यो मैले भन्ने कुरालाई सफा देख्दछ। त्यसो हुनाले यसरी गर्नुपर्छ भन्नु होइन। आवृतम ज्ञानमेतेन ज्ञानिनो नित्य वैरिण काम रूपेण कौन्तेय दुष्पुरेण। यी दुईटा छोरामा पनि मध्येमा पनि त्यो क्रोधभन्दा पनि काम अरू खतरनाक हो अरे। यो त काम त यति खतरनाक छोरो छ अरे कि आवृतम ज्ञानमेतेन यसले ज्ञानलाई ढाकिदिन्छ पुरै। ज्ञानलाई पुरै ढाकिदियो भने त अब के गर्ने त, अब ज्ञानै ढाकियो, अब ज्ञानै छैन, जान्दै जान्दैन त अब के गर्ने, सत्यनाश भएन, अब सबै चिज नष्ट गरिदिन्छ। त्यसैले आवृतम ज्ञानमेतेन ज्ञानिनो नित्य, यो ज्ञानको बैरी हो। काम भन्ने कुरा कस्तो हो त, इच्छा चाहना भन्ने कुरा के हो त भन्दाखेरि यो काम भनेको ज्ञानको बैरी हो।
त्यसले ज्ञान उत्पन्न हुनै दिँदैन, ज्ञानी हुनै दिँदैन त्यसले कुनै हालतमा पनि। त्यसबाट ज्ञानलाई खाइदिन्छ, त्यसको आहारै त्यही हो, त्यसले ज्ञान खान्छ, कामले ज्ञान खान्छ। काम रूपेण कौन्तेय दुष्पूरेण अनलेन, यो कहिल्यै पनि ननिभ्नेवाला आगो हो अरे, कहिले पनि ननिभ्नेवाला आगो हो। यसले जसले यसलाई पालेको छ भित्र त्यसलाई जलाएर नष्ट गरिदिन्छ। काम रूपी शत्रुलाई जसले चिनेन र काम रूपी शत्रुलाई हृदयमा जसले बढाएको छ यो कहिले पनि पूर्ति पनि हुँदैन र ज्ञानलाई खाएर नष्ट गरिदिन्छ। ज्ञान त खान्छ खान्छ, जसले भित्र काम रूपी अग्निलाई पालेको छ त्यो काम अग्निले के गर्छ त भन्दा त्यही कामाग्नि पाल्नेवालालाई जलाएर भस्म गरिदिन्छ, त्यसले अरू केही पनि गर्दैन। यस्तो प्रकारको हो यो काम। क्रोधभन्दा पनि बढी खतरनाक शत्रु हो। क्रोध त बरु के गर्छ त भन्दा क्रोध त एकैछिन आउँछ, त्यो त कस्तो भने मदिरा पिउने जस्तो 4 घन्टाको लागि मदिरा पियो, नसा लाग्यो, लट्ठ पऱ्यो, त्यस पछाडि फेरि होसमा आउँछ। क्रोधी बरु कहिलेकाहीँ होसमा आउन सक्छ, तर कामी कहिले पनि होसमा आउँदैन। कामी कहिले पनि होसमा आउँदैन, त्यसलाई कामले जहिले पनि चलाइरहेको हुन्छ, आपतमा पारेको हुन्छ, अशान्त भइरहेको हुन्छ, त्यो आफ्नो खोजीमा हुन्छ हुन्छ। त्यसैले क्रोधीभन्दा पनि कामी खतरनाक हो। त्यसो हुनाले इन्द्रियाणि मनोबुद्धि अस्याधिष्ठानमुच्यते एतैर्विमोहयते स ज्ञानमा वृत्ति देहिनाम। यसले कहाँ बस्छ त भन्दा इन्द्रियहरूका माध्यमद्वारा मनमा जान्छ अरे। यसको डेरा कसरी हुन्छ? भित्र प्रवेश गर्ने आँखाबाट जान्छ। काम कसरी जान्छ भित्र? आँखाबाट जान्छ, कानबाट जान्छ, यी दुईटा ढोकाबाट जान्छ। यो अरू ढोकाबाट यो जान सक्दैन। त्यसो हुनाले यो कामबाट बाँच्नका निमित्त आँखा पनि सावधान, कान पनि सावधान राख्नु पर्दछ। राम्रो रूप देख्यो लोभी हो, आहा भन्यो कुनै चिज राम्रो देख्यो, आहा कति राम्रो फुल, आहा यो फुल पाए त हुन्छ, यसलाई पाउने काम आइहाल्यो, काम आइहाल्यो। कहाँबाट आयो त? आँखाबाट आयो, भित्र पस्यो। अब आँखाबाट भित्र पस्यो काम, कति राम्रो, आहा कति राम्रो, यसलाई पाए त हुन्थ्यो भन्ने केबाट भयो त? यसलाई हेरेर केही चिज सुने, आहा कति राम्रो स्वर, यति राम्रो फेरि सुन्न पाए हुन्थ्यो भनेर काम कहाँबाट पस्यो? कानबाट पस्यो। काम भनेको इच्छा, यो इच्छा भित्र प्रवेश गर्ने चिजहरू जो हो दुईटा ढोका हुन्, आँखा र कान, यी दुईटालाई बन्द गर्नु पर्यो। इन्द्रियाणि इन्द्रियहरूका माध्यम, यी दुईटा इन्द्रियहरूका माध्यमद्वारा यो कहाँ जान्छ त पहिला भन्दाखेरि मनमा जान्छ, त्यहाँ बस्छ पहिला, मनमा बस्छ होइन। इन्द्रियाणि मनमा जान्छ, मनबाट त्यहाँबाट सर्दै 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 सर्वरोग जस्तो भएर बुद्धिमा जान्छ। अब त्यहाँबाट पहिला इन्द्रियका आँखाबाट या कानबाट भित्र प्रवेश गर्दछ, आहा कति राम्रो भन्ने चिज देख्ने बित्तिकै लोभिन थाल्छ, लोभिने बित्तिकै मनमा जान्छ, मनबाट सर्दै बुद्धिमा जान्छ। बुद्धिमा गएपछि अस्या अधिष्ठानम उच्यते, बुद्धिलाई यसले अधिष्ठान आधार बनाउँछ, पुरा आसन जमाउँछ त्यहाँ गएर, बुद्धिमा आसन जमाउँछ गएर। कामले बुद्धिमा आसन जमाउँछ र बुद्धिमा आसन जमाएर बुद्धिलाई यस्तो दूषित बनाइदिन्छ कि जे चिज काम नलाग्ने हो, जो चिज यो संसारको लागि मात्रै काम लाग्ने हो, आत्माका लागि त्यो कामै लाग्दैन, जो घातक हो, जसले गर्दा नरकको ढोका खुल्दछ, त्यस्ता त्यस्ता चिजहरूलाई चाहिँ यो ठिक हो भन्छ। त्यहाँ गएर बुद्धिमा आसन जमाएर त्यहाँबाट शासन गर्दछ यसले। बुद्धिमा आसन जमाएर कामले इन्द्रियका माध्यमद्वारा, आँखा या कानको माध्यमद्वारा मनमा गएर त्यहाँबाट सरेर बुद्धिमा गएर बुद्धिमा आसन जमाएर त्यहाँबाट शासन जमाउँछ हामीहरूमा। अब त्यसले शासन जमाएर के गर्छ त त्यो कामले भन्दाखेरि यो पो ठिक हो त, जहिले पनि नराम्रो मात्रैलाई ठिक भन्छ त्यसले, राम्रोलाई यो हाम्रा अहिलेका नेताहरू जस्तै राम्रो कुरा गर्नेलाई त त्यसलाई त मारिहाल्यो, किनारे लगाइहाल्यो, त्यो काम लाग्दैन भन्छन्। जो फटाहा छन्, बदमास छन्, गुन्डा छन् होइन, दुनियाँ प्रकारको बेमानी गर्ने छन्, चोरी चकारी गर्ने छन् होइन, भ्रष्टाचार गर्ने छन्, तिनीहरूलाई मात्रै काखा च्याप्ने प्रवृत्ति जस्तो अहिले नेपाल सरकारको छ, हो त्यस्तै प्रकारको यो पनि छ। यसको प्रवृत्ति पनि त्यस्तै प्रकारको प्रवृत्ति छ। त्यो बुद्धिमा चाहिँ आसन जमाएर गद्दीमा आसन जमाइसकेपछि अब त्यसले जे नराम्रो हो त्यसलाई मात्रै समर्थन गर्छ, राम्रोलाई समर्थनै गर्दैन, त्यहाँबाट हुकुम गर्दछ, शासन गर्दछ। त्यस पछाडि यस्तै प्रकारले होइन हो यसरी गर्दछ। बुद्धिमा गरिसकेपछि एतैर विमोहय तेष यसले सबैलाई यसरी भ्रमित पारिदिएर विमोहित गरिदिएर आफ्ना कार्यकर्ता पाल्दै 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 के गर्छ त ज्ञानम आवृत्य असली कुरालाई ढाकिदिन्छ, ढाकछोप गर्छ, राम्रा कुरालाई ढाकछोप गर्छ, बेमानी जति सबैलाई खुला छोडिदिन्छ, राम्रालाई चाहिँ दबाइराख्छ। यसरी शरीरवाला शरीर प्राप्त गरेर अमूल्य यो मानव जीवनलाई चाहिँ व्यर्थ बनाइदिन्छ। अमूल्य मानव जीवनको उपादेयता यसले उपलब्धि गर्नुपर्ने जो चिजहरू हुन् तिनीहरू सबैलाई आर्जनै गर्न दिँदैन, ऊहो टाउको उठाउनै दिँदैन। भगवान श्रीकृष्णले कालिया नागका 101 टाउकामा नाचेर सबै टाउका उठ्नै नसक्ने बनाए जस्तै यसले पनि के गर्छ त भन्दा राम्रो र उन्नति हुने र प्रगति हुने आत्मकल्याण हुने कुराहरू जति छन् तिनका टाउकै उठाउन दिँदैन, नाचेको नाचै गर्छ त्यो टाउकामा र कहिले उठ्न दिँदैन। कति खतरनाक रहेछ काम भनेको। त्यसो हुनाले काम इच्छा नगर्नु कुनै पनि, त्यसको जड चाहिँ फेरि रजोगुण हो, त्यसलाई पनि ख्याल गर्नुपर्छ। तस्मात् त्वमिन्द्रियाण्यादौ नियम्य भरतर्षभ पापमानं प्रजह्येनं ज्ञान विज्ञान नाशनम। त्यसो हुनाले अर्जुन तँलाई पनि मोह भएको यही काम र क्रोधले गर्दाखेरि हो क्या। यहाँ तेराभित्र पनि यो यसले घर बनाइसकेको छ, तँलाई थाहा छैन, म देख्दैछु त्यसले घर बनाएको, डेरा जमाएको, आसन जमाएको, त्यसले बेमानी गर्दैछ, तँ बिचरो के गर्दैछ र होइन, त्यो काम र क्रोधले भित्रबाट बेमानी गर्दैछ, त्यो बेमानलाई तैँले चिनेको छैनस्। त्यसो हुनाले भन्दै हुनुहुन्छ भगवान्ले कि तस्मात् त्वम इन्द्रियाणि आदौ नियम्य, पहिला सुरुमा इन्द्रियहरूलाई रोक, आँखोलाई रोक। ए आँखोले के जे मन पर्यो त्यही हेर्ने नबना, ए आँखा म जे हेर्न चाहन्छु त्यो तैँले हेर्नुपर्छ, तैँले मन पराएको हेर्नुपट्टि म दौडिनेवाला छैन है खबरदार भनेर आँखालाई पनि सावधान गरिहाल।
कानलाई पनि त्यही सुन जो तैँले सुन्नु पर्दछ, जे आत्माको लागि फाइदाकारक जो आध्यात्मिक छ त्यसलाई सुन, नभए जे मन पर्यो त्यही सुन्ने सुन्ने भनेर कानलाई छाडा नछोड। इन्द्रियलाई रोक, पहिला नियमन गर। इन्द्रियलाई नियमन गर्ने बित्तिकै पापमानम, यी पापी दुईटा काम र क्रोध जो दुईटा पापी भित्र बसेर हामीलाई बिगार्दैछन्, यी पापीहरू भित्र बसेका छन् कि यी पापीलाई चाहिँ यिनलाई मार्नका निमित्त यी इन्द्रियहरूलाई पहिला वशमा गर्नुपर्छ। पापमानम प्रजहि एनम, यी दुईटै पापीलाई मारिहाल मारिहाल, यिनलाई उठ्न नदे, यिनलाई जाग्न नदे, यिनलाई बढ्न नदे, यिनले ठुलो घर बनाए भित्र र आसन जमाइसक्यो भनेदेखि तेरो सत्यनाश गरिदिन्छन्, तँलाई जलाएर नष्ट गरिदिन्छन्, त काहीँ न काहीँको रहन्छ, नरक नारकी हुन्छ, सधैँ नरकमा जान्छ, त्यसको लागि अधो योनिमा तेरो पतन हुन्छ। त्यस कारणले पापमानम प्रजहि, यी दुईटै पापीलाई मारिहाल। को को पापी त भन्दा काम र क्रोध रूपी पापीलाई दुईटैलाई उठ्नै नदे, यिनलाई पहिला इन्द्रिय रोक, इन्द्रियलाई आफ्नो वशमा, यिनलाई सम्झ, यी त तेरा हुन् नि त, कान तेरा हुन्, आँखा तेरा हुन्, यिनको त होइनस्, आँखाको त होइनस्, तेरा आँखा हुन् होइन, कानको त होइनस्, तेरा कान हुन्। त्यसो भने तेरो भनेको यिनले मान्नुपर्छ, यिनले भनेको तैँले मान्नु हुँदैन। यसरी यिनलाई वशमा गर पहिला। यिनलाई वशमा गरिसकेपछि जे तैँले चाहन्छस् त्यो मात्रै यिनले गरून्, यिनले चाहेको गर्नका लागि तैँले दौडिनु हुँदैन। यसरी यिनलाई रोकिसकेपछि भने यिनलाई नियमन गर्ने बित्तिकै यी पापीहरूलाई मार्न सजिलो हुन्छ, भित्र जानै पाउँदैन नि। भित्र गइसकेपछि त यिनले गडबड गरिहाल्छन्, फेरि भित्र गएपछि त उपद्रव मचाउन सुरु गरिहाल्छन्। त्यसो भने यिनलाई गद्दीमा जानै दिनु हुँदैन। पहिले नै चुनावकै बेला होस राख्नुपर्छ भनायो क्या। त्यसो भने पहिले चुनावकै बेला होस राखेर राम्रो राम्रो छानेर पठायो भनेदेखि गद्दीमा चढिसकेपछि त बवाल भयो, फेरि तिनीहरूलाई उतार्न सकिँदैन। फेरि त उनीहरू बस जे जे गर्ने हुन् गर्ने हुन्, त्यसो भए तमासा हेरिराख, अरू केही उपाय छैन भने जस्तै यी दुईटा पापीलाई भित्र त्यहाँ जानै दिनु हुँदैन, भित्रै जान दिनु हुँदैन। पहिले नै इन्द्रियादिबाट द्वारै बन्द गरिदिएर यिनलाई राख्यो भने अनि यी मर्छन्। त्यसो भएपछि के हुन्छ त ज्ञान विज्ञान नाशनं, तेरो ज्ञान र विज्ञानलाई नष्ट गर्नेवाला, खानेवाला, त्यस्तो ज्ञान विज्ञानको आहार गरेर काहीँ न काहीँको मुढो बनाइदिनेवाला, मूर्ख बनाएर संसारमा डुलाइदिनेवाला यी दुईटालाई मार्न सजिलो हुन्छ। काम र क्रोध भन्नुहुन्छ। इन्द्रियाणि पराण्याहो इन्द्रियेभ्यो परम मनः मनसस्तु पराबुद्धि यो बुद्धि परतस्तु सह। कसरी हुन्छ यो क्रम चलाउँदै हुनुहुन्छ। अब कसरी क्रम चल्छ त भन्दाखेरि इन्द्रियाणि परायणी आहु, काम क्रोधहरू कसका परायण हुन्छन् त, मन कसका परायण हुन्छ, इन्द्रियहरू मनका परायण हुन्छन्, मनसँग सम्बन्ध राख्दछन्। यदि मन नलाग्ने हो भनेदेखि इन्द्रियले कामै गर्दैनन् होइन। इन्द्रियहरू मनका परायण हुन्छन्, मन कसो मनसस्तु पराबुद्धि, मन बुद्धिका परायण हुन्छ, बुद्धि के हुन्छ त आत्माको परायण हुन्छ, आत्मा परमात्माको परायण हुन्छ। यसरी गर्नु है। माने कस्तो भने इन्द्रियहरू कसद्वारा नियन्त्रित हुन्छन् भन्दा मनद्वारा नियन्त्रित हुन्छन्। मनका अधीनमा इन्द्रियादिहरू हुन्छन्, अनि मन चाहिँ बुद्धिको अधीनमा हुन्छ, बुद्धि चाहिँ आत्माको अधीनमा हुन्छ, आत्मा चाहिँ परमात्माको अधीनमा हुन्छ। यसरी यो क्रमले भित्र यसरी चलेको हुन्छ। यी सबैलाई रोक्नु इन्द्रियाणि परायण्या हो इन्द्रिय परम मन मनसस्तु पराबुद्धि, मन बुद्धिको परायण हुन्छ। यो बुद्धि परतस्तु छ, जसले आफ्नो बुद्धिमा अर्को यो दुष्टहरूको शासन जमाउनुबाट रोक्न सक्यो त्यसले जितिहाल्यो। जसले यी दुष्टहरूको बुद्धिमा शासन माने आसन जमाउनुबाट रोक्न सकेन त्यो चाहिँ नष्ट भयो। त्यस हुनाले यी काम क्रोध लोभ इत्यादि यस्ता चिजहरूलाई मनमा आसन जमाउनै नदिने, यिनलाई भित्र जानै नदिने, यिनलाई बाहिर बाहिर भगाएको भगाए भगाएको भगाए गर्नका लागि प्रयास गर्यो भने त्यस्तो व्यक्तिले चाहिँ आफूलाई पनि जित्न सक्छ र अनि जगतलाई पनि जित्न सक्दछ। जो यथार्थ हो, जो आध्यात्मिक हो, जे गर्दा जीवन सफल बन्दछ त्यस्ता उपयुक्त कर्महरूमा मात्रै त्यसले मन लगाउन सक्छ, बुद्धि लगाउन सक्छ र त्यसको विचार ठेगानामा रहन्छ। एवं बुद्धे परम बुद्ध्वा संस्तभ्यात्मानमात्मनो जहि शत्रु महाबाहो काम रूपं दुरासन। बरु क्रोधभन्दा पनि यो काम शत्रुलाई चाहिँ पहिला जितिहाल भन्नुहुन्छ, यसलाई त पस्नै नदियो कुनै हालतमा भन्नुहुन्छ भगवान्। काम पस्यो कि बिगार्यो त्यसले। त्यस हुनाले एवं यस्तो बुद्धि राखेर बुद्धिमा कसैको डेरा नजमाएर यो त भगवानको निवास स्थान हो, यो यसमा अरू कसैको पनि प्रवेश छैन भनेर त्यसमा प्रवेश गर्नु नदिने। संस्तभ्य आत्मना आत्मानमा आफैले आफूलाई रोकेर, आफैले आफूलाई सम्झाएर, आफैले आफूलाई बुझाएर म कहाँ पुग्दैछु, के गर्दैछु, मेरो पतन हुँदैछ कि उत्थान हुँदैछ, एकदम सचेत बनेर, एकदम सावधान बनेर यो शत्रुलाई मारिहाल। सबभन्दा ठुलो शत्रु त्यही शत्रुले बाहिर पनि शत्रु बनाउने हो। बाहिर यहाँ कोही न पिता शत्रु छ, न पुत्र शत्रु छ, न कोही पत्नी शत्रु छ, न कोही पति शत्रु छ, न कोही इष्ट शत्रु छ, कोही पनि शत्रु छैनन् यहाँ संसारमा। न कोही कसैको मित्र छ, न कोही कसैको शत्रु छ। आफ्नो कर्मगति लिएर संसारमा भोगिरहेका छन् बिचराहरू सुख दुःख आदिहरू। कोही कसैको मित्र पनि होइन, कोही कसैको शत्रु पनि होइन। यी मुख्य शत्रु र मित्र यिनै भित्र पसेर यिनैले बाहिर पनि शत्रु कमाउने हुन्, बाहिरका शत्रु पनि यिनैले बनाएका हुन्। काम क्रोध नै यिनले बाहिर पनि शत्रु पैदा गरिदिएका हुन्। त्यसो हुनाले यी शत्रु मध्येको पनि सबभन्दा बलवान शत्रु काम रूप शत्रुलाई चाहिँ तुरन्त मारिहाल्नु पर्दछ। यसलाई त बाँच्नै दिनु हुँदैन, उठ्नै दिनु हुँदैन। जसले मार्न सक्यो त्यसले जित्यो, जसले मार्न सकेन त्यो चाहिँ हार्यो सधैँका लागि। यस प्रकारले यी नष्ट गरिदिन्छन्। त्यसमा यी शत्रुहरूलाई जितेर मनलाई बुद्धिलाई सबैलाई आफ्नो ठेगानामा राखेर कर्तव्य कर्मतिर लाग्न सकिस् भने अनि त्यो कर्मयोगले विशुद्ध कर्मयोग हुन्छ तेरो हातबाट र निष्काम भावनाले गरिएको भगवत परिचर्यात्मक कर्मद्वारा कर्मयोग गरिस् भने त्यसबाट तेरो कल्याण हुन्छ र तेरो जो तँलाई पाप पनि लाग्दैन र तैँले जो आफ्नो हातमा आएको स्वर्गको ढोका तैँले खोल्न पाउँदछस् अर्जुन। त्यसो भने यो कर्मयोगबाट मुख मोड्ने होइन कि काम गर्न कर्मयोगमा लाग्नका निमित्त कसरी यो कर्मयोगलाई सफल बनाउन सकिन्छ, ज्ञानयोग र भक्तियोग भन्दा पनि अति सुलभ र अति सरल तरिकाले परमात्मालाई प्राप्त गर्न सक्ने यो कर्मयोग नै छ। यो कर्मयोगलाई परित्याग गरेर कल्याण हुन सक्दैन, यसैमा लाग्नुपर्छ। तर यसमा लागेर यस सफल हुनका निमित्त यी शत्रुहरू सबैलाई मित्रहरू के के हुन् यिनलाई चिनेर जानेर कसरी आफूलाई सचेत बनाएर कर्म गर्ने हो यो चाहिँ बुझ भनेर आज भगवानले यो सुनाउनु भयो। बडा सुन्दर कर्मयोगको ज्ञान छ। श्री कृष्णचन्द्र भगवानको। राधे कृष्ण गोविन्द गोपाल राधे माधव। गोविन्द राधे माधव गोपाल राधे माधव गोविन्द गोविन्द राधे माधव गोपाल राधे माधव गोविन्द राधे कृष्ण गोविन्द गोपाल राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव। श्री राधा माधव भगवान को। चन्द्रमा मनसो जात चक्षुः सूर्यो जायत श्रोत्राद् वायुस्त प्राणस्त मुखादग्निरजायत इदगुं हविः प्रजननं मे अस्तु शरीरगुं सर्वगणगुं स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्यभयसनि अग्निः प्रजां बहुलां मे करोत्वन्नं पयोरेतो अस्मासु दत्ता। ॐ शालग्राम महाक्षेत्रे निवासाय महात्मने श्री भूनीलादिनाथाय मुक्तिनाथाय मंगलम। श्री अकान्ताय देवाय कल्याण देशिनां श्री वेङ्कटनिवासाय श्रीनिवासाय मंगलम। लक्ष्मी विभ्रमालोल शुभ्रो बिभ्रम चक्षुषे चक्षुषे सर्वलोकानां वेङ्कटेशाय मंगलम। सुस्मिताय सुनासाय सुन्दरे सुदृशे गृहे सुललाटकिरीटाय रंगराजाय मंगलम। मंगलम कोसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनूजाय सार्वभौमाय मंगलम। श्रीमद्गोपालबालाय गोदाभीष्टप्रदायिने श्री सत्यासहिताय कृष्णदेवाय मंगलम। नीलाचलनिवासाय नित्याय परमात्मने सुभद्रा प्राणनाथाय जगन्नाथाय मंगलम। आप्तकामाय पूर्णाय पुरुषोत्तमवासिने परस्मै पुरुषाय स्म जगन्नाथाय मंगलम। कुरेशु कुरुकानाथ दाशरथ्यादिदेशिकैः तस्य स्यादर्थिने तस्मै इति राजाय मंगलम। मंगलाशासनपरै मदाचार्य पुरोगमै सर्वैस्त पूर्वैराश्चार्य सत्कृतायास्तु मंगलम। ॐ तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरया दिवीव चक्षुरादतं तद्विप्रासो विपुण्यभोजा ग्रीवागुं सस्मिन्दते विष्णोर्यत् परमं पदं पर्याप्त्यानन्तरायाय सर्वस्तोमतिरारात्र उत्तममहर्भवति सर्वस्याप्ते सर्वस्य जीते सर्वमेव तेनाप्नोति सर्वं जयति हरिः। ॐ शान्ति शान्ति शान्तिः। जयतु जयतु देवो देवकी नन्दनोऽयं जयतु जयतु कृष्ण वृष्णिवंश प्रदीपा जयतु जयतु मेघश्यामल कोमलाङ्गो जयतु जयतु पृथिवी भारनाशो मुकुन्द। सुगन्धवल्ली शतपत्रजाति स्वर्णचम्पा बकुलोद्भवानि गृहाण देवे समयार्पितानि प्रभो हरे श्री तुलसी दलानि मंत्रपुष्पाञ्जलिं समर्पयामि। ओम केशवाय नमः। ओम नारायणाय नमः। ओम माधवाय नमः। ओम गोविन्दाय नमः। ओम विष्णवे नमः। ओम मधुसूदनाय नमः। ओम त्रिविक्रमाय नमः। ओम वामनाय नमः। ओम श्रीधराय नमः। ओम ऋषिकेशाय नमः। ओम पद्मनाभाय नमः। ओम दामोदराय नमः। ओम वासुदेवाय नमः। ओम श्रियै नमः। ओम अमृतोद्भवाय नमः। ओम कमलाय नमः। ओम चन्द्रसहोदर्यै नमः। ओम विष्णुपत्नी नमः। ओम वैष्णवे नमः। ओम वरारोहाय नमः। ओम हरिवल्लभाय नमः। ओम सारंगिने नमः। ओम देवदेविकाय नमः। ओम लोकसुन्दरे नमः। महालक्ष्मी नमः। सर्वाभीष्टप्रदायिने नमः। नित्यभ्यो नमः। मुक्तिभ्यो नमः। भक्तिभ्यो नमः। भागवतेभ्यो नमः। सर्वेभ्यो पूर्वाचार्यभ्यो नमः। स्मदाचार्याय नमः। समस्त परिवार विशिष्टाय सर्वमंगल दिव्य विग्रह विशिष्टाय श्रीमते नारायणाय नमः। श्री राधा कृष्ण मुक्ति नारायण भगवान को, श्री सीता रामचंद्र भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, वैदिक सनातन धर्म को, समस्त भक्त भागवतहरू को जय जय श्रीमन्नारायण।